कोख उजाड भएको छ, घर रित्तो भएको छ, त्यही घरमा गएर भोट माग्न सक्छ त केपी ओलीले? Dayahang Rai, I love him
तपाईँ धेरै पटक हिरासत पर्नुभयो है?
more than 20। अहिले त रगतसँग मन्त्री साटेको भन्ने हुन्छ, घाइतेको चित्कारसँग मन्त्री साटेको भन्ने हुन्छ क्या। हेमराज थापा सांसद लेखाउनै छैन क्या मलाई हुनै छैन, मलाई केही भन्नु छैन, यो देश बने पुग्यो क्या। तपाईँको घर अगाडि आएर तपाईँसँग भात माग्ने मान्छेलाई होइन, अथवा तपाईँसँग केही कुरा माग्ने मान्छेलाई तपाईँ केही कुरा दिनुहुन्छ कि सम्झाइ बुझाइ गर्नुहुन्छ कि तपाईँ गोली हानेर मार्नुहुन्छ होइन। अनि तपाईँको चाहिँ नि कपाल पाल्दाखेरि जगल्टे होइन, कतिपय अहिले मेरो स्किनसँग पनि उनीहरूलाई प्रब्लम भयो, आजभोलि चाहिँ फेरि त्यो भनिरहेछन्, तपाईँ हेर्नु होला। पहिला कपाल पाल्दाखेरि जगल्टे भने अहिले कपाल यो गर्दाखेरि भाइ यार तेरो अनुहार सुधार भनिरहेछन् क्या। 18 वर्षको छोरी मान्छेले आफ्नो बच्चा बाटोमा जन्माइरहेको छ भने योभन्दा दर्दनाक कुराहरू केही हुनसक्छ भन्नु त? यो युगमा क्या, यो समयमा क्या ऱ्यागिङ गर्थे तिमीले,
यो समयमा हुन्छ भनेर ऱ्यागिङ गर्छ भनेर चाहिँ तपाईँले कपाल पाल्नु भएको थियो अरे हो?
हामीले हेपाई खानुपर्ने टाइपको क्या। अनि त्यसपछि होइन क्याम्पस प्रवेश गर्दाखेरि कपाल सपाल पालेर अलिकता टक्क अनि जाने गरेँ क्या मैले पनि।
खास के थियो तपाईँले एउटा बन्दुक समाएको फोटोको अलिकति रहस्य खोलिदिनु न।
यो अब है, यो त जिन्दगीभरि मान्छेले सोध्ने भए। म बन्दुक बोकेको छापामार चाहिँ कहिल्यै पनि थिइनँ, कलम बोकेको क्रान्तिकारी हिजो पनि थिएँ।
नमस्ते सर, सन्चै हुनुहुन्छ?
Thank you, नमस्ते, गुड,
ल, कुराकानी गर्नुभन्दा अगाडि चाहिँ यो हाम्रो चाहिँ जाइफलको यो मसाज ओइल हो। यसले चाहिँ बडी मसाज गर्ने, यो चिसोमा यो सर्किँदा मर्किँदा चाहिँ एकदमै प्रभावकारी छ हजुरलाई।
thank you. जाइफल मिक्स्ड ओइल होइन त, body massage oil, Nepali product.
हजुर हजुर, Nepali product.
Okay, Nepali product use गर्दा राम्रो होला होइन, राम्रो छ।
राम्रो छ, हजुरले पनि युज गर्नु न।
Thank you.
कस्तो हुन्छ यसो रेस्पोन्स गरिदिनु होला फोनमा भए पनि।
हस् हस् हस्।
अब योभन्दा अलिकति अगाडिको कुरा गर्दाखेरि तपाईँ पनि मन्त्री बन्ने चर्चाहरू पुरा आइराखेको थियो, फेरि सामसुममै भयो, हरायो, खास के भएको थियो सर?
विशेषतया सुदूरपश्चिमको जेनजी र युथहरूले चाहिँ भोइस उठाए जस्तो चाहिँ मलाई लागिरहेछ होइन।
हजुर।
मैले पनि सामाजिक सञ्जालमै देखेको हो, मान्छेहरू चाहिँ आफ्नो क्षेत्रको प्रतिनिधित्व खोजिरहेका थिए। हाम्रो तर्फबाट चाहिँ हेमराज थापा मन्त्री हुनुपर्छ भन्ने कुरा उहाँहरूले युथहरूले उठाएको देखिरहेको थिएँ। तर म पर्सनल्ली चाहिँ रेडी थिएन र छैन। किन भन्दाखेरि हामीले लामो यात्रा तय गर्नु छ, धेरै अगाडि हिँड्नु छ र अहिले पनि बिर्सन सकिरहेको छैन म त त्यो घटना जहाँ हामीले 76 जना हाम्रा युवाहरूलाई गुमायौँ र त्यो रगतलाई चाहिँ मन्त्रीसँग साट्नु हुँदैन, बरु सामाजिक रूपमा नै काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। अब त्योभन्दा पछि फर्दर त मलाई थाहा भएन र म त्यो लाइनमा चाहिँ छैन।
ए
तर त्यो सद्भावका निम्ति युवाहरूलाई चाहिँ धन्यवाद, साथीहरूलाई।
त्यसको लागि आधिकारिक कसैबाट कलहरू मेसेजहरू आएको थियो?
जेनजीको साथीहरू सम्भवतः प्रधानमन्त्री कार्यालयसम्म पुग्नु भएको थियो, सुदूरपश्चिमलाई चाहिँ मन्त्री दिन्छु भनेर उहाँले त्यहाँ भन्नु पनि भएको थियो भन्ने मैले सुनेको है। अनि सिबीहरू माग्दाखेरि, नामहरू माग्दाखेरि मेरो नाम चाहिँ पठायो संयोजकहरूले भनेर कोही भाइहरू मलाई सुनाइराख्नु भएको चाहिँ थियो। तर मैले चाहिँ म अहिले एबल छैन होइन, हामी जतिको युथहरूले चाहिँ चुनावी मोर्चामा गएर लडेर नै आउनुपर्छ, चाहिँ हामी मन्त्रीको त्यस्तो लोभ पनि गर्नु हुँदैन। हामी सबैजना सत्ताको पछाडि दौड्यौँ, मन्त्री हुन लाग्यौँ भने चाहिँ पुरानो र हामीबिच केही पनि फरक रहँदैन भनेर मैले उहाँहरूलाई सम्झाएको थिएँ।
तर पनि त्यो एउटा मौका पनि थियो नि त, काम गर्ने, अझै धेरै देशको लागि गर्छु भन्नेहरूको लागि त एउटा मौका पनि थियो। तपाईँ एउटा क्लिन मान्छे पनि हो, स्वतन्त्र व्यक्ति पनि हुनुहुन्थ्यो, त्यो त तपाईँको लागि राम्रो अवसर पनि थियो होला नि त।
होइन, मैले मन्त्री नहुँदै पनि काम गरिरहेको छु, तर मेरो चाहना के हो भने म मैदानमा लडेको थिएँ पहिला होइन, लड्नु, चुनाव लड्ने एउटा, अर्को लड्नु एउटा, म फेरि मैदानबाटै उठेर आउन चाहन्छु।
ए
त्यो चाहिँ मेरो अनर कुरा हो क्या, मैले अर्न गरेको कुरा, मैले चाहिँ गेन गरेको कुरा हुन्छ, मैले प्राप्त गरेको कुरा हुन्छ क्या। मैले दुःख गरेर, मान्छेको मन जितेर, मान्छेलाई कन्भिन्स गरेर, मेरा विचारसँग चाहिँ यस भन्ने बनाएर होइन, घर घर पुगेर जब मान्छेहरूले मलाई चाहिँ यस is capable भनेर भोटिङ गर्नुहुन्छ नि, त्यसपछि म त्यसको ओनर हो क्या। अहिले त रगतसँग मन्त्री साटेको भन्ने हुन्छ, घाइतेको चित्कारसँग मन्त्री साटेको भन्ने हुन्छ क्या। त्यसकारण पनि म त्यो नहुँदै पनि मैले काम गरिरहेको छु। तसर्थ मन्त्री हुनैपर्छ भन्ने पक्षमा चाहिँ म छैन।
त्यो मन्त्रीमण्डल गर्नु नै एउटा त्यो बाध्यता पनि हो होइन अन्तरिम सरकारको। अब तपाईँलाई हामीले सधैँ देखिरहेको छ कपाल लामो पालेको ड्रेडलकमा हुनुहुन्थ्यो होइन, र मैले त यो यसको बारेमा चाहिँ मैले के सुनेको थिएँ भने तपाईँले कलेज जाँदै गर्दाखेरि चाहिँ तपाईँ बाजुरा सुदूरपश्चिमबाट आउनुभएको एउटा विद्यार्थी हुनुहुन्थ्यो र त्यहाँनिर चाहिँ स्कुल कलेजमा चाहिँ हेपाइ खाइन्छ भनेर ऱ्यागिङ गर्छ भनेर चाहिँ तपाईँले कपाल पाल्नु भएको थियो अरे हो?
ऱ्यागिङ गर्थे त्यहाँनिर। म मेरो चाहिँ जिल्ला बाजुरा हो। मानव विकास सूचाङ्कमा हेर्नुभयो भने आज पनि 77मा पर्छ। त्यो पहिला 75 जिल्ला हुँदाखेरि पनि 75मै पर्थ्यो।
ए हजुर,
त्यो मानव विकासका विभिन्न सूचकहरू हुने गर्छ क्या, ह्याप्पिनेसको रेट, तपाईँको म्याटर्नल मोर्टालिटी रेट, गरिबीको रेट, सब कुरा हेर्दाखेरि हामी सबैभन्दा पछाडि रहेछौँ क्या डेभलपमेन्टको हिसाबले।
ए हजुर, पछाडि, ए बाजुरा।
त्यहाँदेखि पछि कलेज अब त एसएलसी पासपछि त पढ्न जानु पर्यो। त्यो बेला चाहिँ त्यो हुन्थ्यो नि कलेजतिर, अहिले स्टिल पनि हुन्छ होला। अनि पछि अलिकता त्यो टाइपको केटाहरूलाई चाहिँ रिस्पेक्ट टाइपको हुन्थ्यो क्या कलेजमा चाहिँ। भनेपछि म छिटै चाहिँ घुलमिल हुन सक्ने क्यापेबिलिटी बिल्डअप गर्ने मान्छे एक। अनि म कलेज लाइफमा नै सोसियल्ली पनि वर्क गर्ने, स्टुडेन्ट युनियनहरूमा पनि काम गर्ने, साना साना प्रोटेस्टहरूमा पनि भाग लिने गर्थेँ नि त। पढाइ राम्रो नहुँदाखेरि म आफै कलेजमा चाहिँ सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी भइरहेको थिएँ। अनि +2 PCL भन्ने हुन्थ्यो, प्रवीणता प्रमाणपत्र त, त्यो पढ्दाखेरि त कपाल पालेन। जब +2तिर जान थालेँ अनि सोबिउ इलेक्सनहरू पनि हुँदो रहेछ। अब अरूहरूको त सङ्गठन हुन्छ नि नेविसङ्घ होइन, यस्तो अनेरा सोबिउ इस्ट्याब्लिस्ड स्टुडेन्ट युनियनहरू, उनीहरूको चाहिँ लामो समय 20, 25, 30, 35 वर्षको नेता हुने, हामी 18, 19 वर्षको। अनि त्यसपछि चाहिँ अब म राम्रो अङ्क प्राप्त गर्ने पनि काम पनि गरेको हुने, प्लस उनीहरूबाट चाहिँ हामीले हेपाइ खानुपर्ने टाइपको क्या। अनि त्यसपछि होइन क्याम्पस प्रवेश गर्दाखेरि कपाल सपाल पालेर अलिकता टक्क अनि जाने गरेँ क्या मैले पनि। त्यसपछि ओल्तिर पल्तिर पनि अलि त्यो ट्यापे के भन्छ त्यस्तो टाइपको मान्छेहरू हुन्छ नि त त्यो केटाहरू, उनीहरूले हेप्न पनि कम गरे। अनि म छिट्टै इस्ट्याब्लिस्ड पनि भएँ। जस्तो कपाल सपाल पालेर युनिक स्टाइलको मान्छे आयो भने त अब अपकमिङ नेक्स्ट इयरका विद्यार्थी भाइ बहिनीहरू आउँछ नि त, यो को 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 भन्ने हुन्छ है, ऊ हेमराज हो है, यसले नै काम गर्छ स्टुडेन्टको पक्षमा, विद्यार्थीको पक्षमा बोल्छ, यसले स्कलरसिपका लागि, होस्टेलका लागि, त्यसपछि पढाइका निम्ति बोल्छ भन्दाखेरि अरू विद्यार्थी साथीहरूले चाहिँ सङ्गठनकाले त नमस्ते म फलानु विद्यार्थी सङ्गठनको अध्यक्ष यो भन्दै जानु पऱ्यो। अलरेडी मान्छे आयो भने त अब होइन त्यो उमेरै त्यस्तो हुन्छ नि त, को हो इजी भन्ने हुन्छ, ऊ हेमराज हो है, हेमराज हो है, टपर हो है आफ्नो फ्याकल्टीको चाहिँ यो विद्यार्थी चाहिँ। अनि अलरेडी चाहिँ मेरो बारेमा प्रचार प्रसार भइसक्थ्यो। त्यसलाई चाहिँ मैले सोबिउ इलेक्सनमा प्रयोग गर्ने सोचिरहेको थिएँ कि त्यो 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 चाहिँ मेरो पपुलारिटीलाई चाहिँ। तर मेरो 28 वर्ष एज हुँदासम्म सोबिउ चुनाव नै भएन। त्यहाँदेखि कपाल पाल्न सुरु गरेको अलिक पछिसम्म नि, अनि रहर पाल्ने। फेरि अर्को एउटा कस पनि, जस्तो अलि रिभोल्युसनरी युथहरूले चाहिँ रिभोल्युसनरी केटा मान्छेको कपाल हुन्छ, तपाईँ सबै हेर्नु क्या वर्ल्डभरि होइन।
हो हो हो,
अनि रिभोल्युसनरी केटी मान्छेको चाहिँ कपाल चाहिँ फेरि सर्ट हुन्छ, तपाईँलाई थाहा छ नि होइन।
हजुर,
अलि तपाईँले अधिकांश हेर्नु क्या होइन, गाउँको नर्मल हाम्रो आमाहरूको चाहिँ लामै कपाल हुन्छ, तर अलि पोलिटिकल्ली इन्भल्भ भएका अलि विद्रोही स्वभावका केटी मान्छेहरूको कपाल चाहिँ होइन फिमेलको सर्ट हुन्छ भने विद्रोही टाइपको अलि चलन चल्तीको कानुन चलन चल्तीको सिस्टमको अग्नेस्ट करप्सनको अग्नेस्टमा आवाज उठाइरहेका केटा मान्छेहरूले पनि अलिक कपाल पालेको हुन्छ क्या।
हो, हुन्छ, सर्ट हुन्छ।
त्यो प्रभाव काहीँ न काहीँ ओल्डको लिडरहरूको त स्वाभाविकै रूपमा परि नै हाल्ने भयो म माथि पनि
अघि भन्नुभयो नि बाजुरा सबैभन्दा पछाडि परेको जिल्ला त्यो सूचाङ्कमा पनि देखाउँछ भनेर, खास के रहेछ, किन रहेछ कारण?
हो। भौगोलिक पनि माथि हिमालसँग जोडिँदै तलसम्म आएको जिल्ला एउटा भयो होइन। अब दोस्रो त राजनीतिक पहुँच नहुनु नै हो क्या होइन।
हजुर,
राजनीतिक पहुँच भएन भने राम्रो रोड समयमा पुगेन होइन, अब हस्पिटलहरू राम्रो भएन, अब हस्पिटल राम्रो नहुने बित्तिकै स्वास्थ्य राम्रो हुँदैन होइन।
भएन।
अब मान्छेको आयु पनि कम भइ नै हाल्ने भयो। अब हस्पिटल राम्रो भएन, रोड राम्रो भएन भने सिटीसँग मान्छे जोडिएन, सहरसँग मान्छे जोडिँदैन, सहरसँग मान्छे जोडिएन भने धेरै कुराहरू जान्दैन।
अनि शिक्षाको अवस्था पनि कमजोर हुने भयो।
उम्,
शिक्षा कमजोर हुने बित्तिकै चेतना एकदम विक हुने भयो। तपाईँलाई थाहा छ नि इलेक्सनमा अस्ति 79को इलेक्सनमा पनि दुईजना युवाहरू चाहिँ अब त्यहाँ हत्या भयो क्या होइन। मान्छे इलेक्सन चुनावमै हानाहान कुटाकुट सबैभन्दा बढी बुथ कब्जा नै हुन्छ क्या त्यहाँ, पुरै नियन्त्रण क्या।
उम्। ए अँ।
भनेपछि मान्छेसँग चेतना छैन भने राजनीतिक दलका नेताहरूले इजिली खेल्ने भए।
उम्, अँ।
त्यसकारण प्रश्न उठाउने युवा भएन होइन, राज्य स्तरसँग जोडिएका युवाहरू भएनन्, रोजगारीका अवसरहरू युवाहरूले पाएनन् भने अब सामान्य कुरामा पनि लिडरहरूमाथि डिपेन्ड हुनुपर्ने भयो। त्यसकारण राज्यको मूलधारसँग शिक्षा, स्वास्थ्य, रोजगारी, यातायातसँग नजोडिँदाखेरि त तपाईँले कहिलेकाहीँ न्युजहरू हेर्नुभयो भने बाटोमै सुत्केरी भएका आमाहरूका फोटा तपाईँहरू देख्न पाउनुहुन्छ होइन।
उम्। हो, हो। देख्छौँ, न्युज हेर्छौँ।
त्यो अब त्यहीबाट आउँछ, कुपोषण, भोकमरीका कुराहरू आउँछ, अनि इलेक्सनकै बेला मान्छे मर्ने कुराहरू आउँछ।
उम्, उम्।
त्यसकारण यो सबै त शिक्षा, रोजगारी होइन को अभावले गर्दाखेरि त स्वाभाविकै रूपमा कुनै पनि जिल्लाको समग्र त्यहाँको होइन मान्छेको खुसीको रेट कति छ, रोजगारी कति छन्, सडक कति किलोमिटर पिच भएको छ, बिजुली कति पाएको छ, शिक्षाको अवस्था कति छ, प्रत्येक वर्ष लोकसेवा आयोगमा कतिजना पास हुन्छन् होइन, स्वास्थ्यको अवस्था कस्तो छ, बच्चा जन्माउँदाखेरि कति आमाहरू मर्छन्, यस्ता विभिन्न सूचकहरू हुने गर्छ क्या होइन।
हजुर।
इन्डेक्स हुन्छ, त्यो इन्डेक्समा चाहिँ सबैमा पछाडि पछाडि पढेपछि त स्वाभाविकै रूपमा अब ह्युमन डेभलपमेन्ट इन्डेक्समा पछाडि पढि नै हाल्ने भयो।
उम्,
त्यसकारण त्यो जिल्ला, मेरो जिल्ला अहिले पनि त्यस्तो छ भनौँ न।
उम्। त्यहाँको मानिसहरूको चाहिँ खास दिनचर्या अथवा त्यहाँको आय स्रोत चाहिँ के हुँदो रहेछ विशेष?
अब दुईवटा कुरा छ हेर्नुहोस्, त्यहाँ एउटा अप्पर बेल्ट छ, एउटा लोयर बेल्ट छ।
उम्,
एउटा हाम्रो चाहिँ तल असमसँग जोडिएको यो बुढीगङ्गाको छालतिर भयो, अर्को फेरि उता कर्णालीतिर छ क्या।
हजुर,
कर्णाली भन्ने आफैमा एउटा प्रदेश पनि छ, हाम्रो सुदूरपश्चिम हो, तर हाम्रो एउटा पालिका नै तपाईँको कर्णालीभन्दा पारी छ क्या, फेरि उतापट्टि छ, बिचमा कर्णाली छ क्या होइन।
हजुर। ए अँ।
अब तल्लो बेल्टको मान्छेहरूको उत्पादन अलि बढी हुन्छ, अलि समतल भूभागतिर हाम्रो क्षेत्रकोतिर अब आफूलाई खान लाउनलाई उत्पादन हुने भयो। अप्पर बेल्टमा अलिकता उत्पादन कम हुने भयो, तर त्यहाँ जडीबुटी र भेडा च्याङ्राहरू चाहिँ हुन्छ होइन।
उम्,
हिजो प्राचीन कालदेखि त्यो चलिआयो भनौँ न त्यस्तो कुराहरू।
उम्,
अब अहिले पछिल्लो समयमा अब त्यतिले त पुग्दैन, चेतनाको लहर फैलियो गाउँ गाउँमा होइन, आधुनिक लुगाहरूको कुराहरू आयो होला, मोबाइलहरूको कुरा, सबै कुरा, फेरि बच्चाहरूलाई पढाउने कुरा पनि अब ऱ्यापिडली ग्रोथ भयो।
उम्, हजुर। उम्,
त्यतिले नपुग्न थालेपछि मान्छेहरू चाहिँ अहिले इन्डियातिर गइराखेका छन् अधिकांश युथहरू। मेरै उमेरका त सबै हुन्छन्, एक घर एक इन्डिया जस्तो नै हुन्छ होइन।
उम्, उम्।
अनि तल जन्मे रोजगारीको लागि जाने।
रोजगारको लागि उतै जाने।
अब हिजोको दिनमा चाहिँ पढ्ने कुरा थिएन, बजार आउने कुरा थिएन भने त्यहीँ जे उत्पादन हुन्थ्यो मान्छेहरू त्यो खान्थे, त्यसले भ्याउँथे, त्यस्तै थियो नि त होइन पूर्व पश्चिम सबैतिर।
उम्, उम्,
अब यतातिरको मान्छेहरू कहाँ कहाँ विदेशतिर जान थाले नि, अहिले बाजुराको पनि विदेश पनि जान थाले। अहिले त अब काठमाडौँसँग नि यो 62-63 साल यतादेखि त होइन अब काठमाडौँमा आउने पढ्ने सबैतिर अब हेभिली अब त त्यस्तो पनि भयो। तर अहिले पनि अब गाउँका मान्छेले खेतीपाती नै गर्ने हो, कृषि नै गर्ने हो। अप्पर बेल्टतिर जडीबुटी र त्यो भनेको माथि हिमालीतिर हुम्लासँग जोडिएको यता रानीसैन अप्पर बेल्ट छ क्या, त्यहाँ चाहिँ अलिक उच्च हिमाली पनि होइन, जे होस् उच्च पहाडी हिमालसँग छोइएको भनौँ न।
उम्,
त्यहाँ चाहिँ भेडा च्याङ्रा यस्तो होइन, अनि त्यो चौरीहरू जडीबुटीहरूमा उहाँहरू डिपेन्ड हुनुहुन्छ।
उम्,
अब हाम्रो तल्लो बेल्टमा चाहिँ उत्पादन हुन्छ नै, सबै कुरा क्लियर उत्पादन हुन्छ, राम्रो उत्पादन हुन्छ, तर त्यो त्यसको बजारीकरण भएन भने त त्यो बजारसँग त्यो सामान जोड्न सकेन भने त पैसा आउँदैन।
उम्, त्यही त।
पैसा त चाहियो, बच्चाहरू पढाउनु पर्यो होइन, बच्चा पढाउनु पर्यो, उपचार गर्नु पर्यो।
आउँदैन। उम्,
अहिले फेरि जिल्लाको शिक्षा राम्रो नभएपछि धनगढी, महेन्द्रनगर, नेपालगञ्ज, काठमाडौँ जस्ता सिटीमा पढ्न आउन थाले, अनि उनीहरूलाई पढाउनकै लागि पनि मान्छेहरूले चाहिँ इन्डिया जानुपर्ने हो।
उम्,
त्यस कारण खेतीपाती, भेडा पालन, जडीबुटी प्लस इन्डिया त्यहाँको इकोनोमिकल्ली आर्थिक कुरा हो। अहिले अब बिस्तारै बिस्तारै मान्छेहरू विदेश जान पनि सुरु गरे। विदेश भन्नाले इन्डिया पनि विदेश हो। कतिपयले चाहिँ म काहीँ इन्टरभ्यू जाँदाखेरि इन्डियालाई हामी विदेश जस्तै मान्दैनौँ क्या, फेरि इन्डिया हो चाहिँ विदेश।
अँ, अँ, अँ,
अब तपाईँलाई के छ भने महेन्द्रनगर, धनगढी हाम्रो अब तराईको क्षेत्र भयो, माथिदेखि गाडी छ, त्यहाँदेखि 6-7 घन्टामा मान्छे दिल्ली पुगिहाल्छ होइन, ऊ पारिनेर आइहाल्यो भने काठमाडौँ आउन चाहिँ पुरै 24 घन्टा लाग्छ क्या।
अँ, पुगिहाल्छ नि। अँ,
त्यस कारण कमनली भिजा पनि नचाहिने, केही पनि नचाहिने हुनाले इन्डियालाई चाहिँ केही पनि कमन मान्छ क्या त्यतातिर।
अँ, अँ, अँ,
कमन एक सहरदेखि मानौँ हामी काठमाडौँदेखि धरान गए जस्तो फिल हो क्या उताको लागि चाहिँ।
अँ, हो। उम्,
त्यस कारण अलि भिजा लाएर चाहिँ जाने कुरालाई विदेश भन्छौँ नि त।
इन्डिया पनि विदेश हो। अस्ति म एउटा क्रिटिसिजम गरिरहेको थिएँ मान्छेले क्या मलाई चाहिँ, इन्डिया चाहिँ विदेश होइन भन्थ्यो क्या मलाई। खासमा इन्डिया भनेको हाम्रो बाबु बाजे चाहिँ गइ नै राख्ने, पहिला त नुनसुन ल्याउनु नि उतैतिर जान्थ्यो नि त।
गएन। अँ।
त्यसकारण अहिले भनेको चाहिँ अब अहिलेको यङ जेनेरेसन अब यतातिर आउने पढ्ने साथीहरू त अब युरोपतिर, जापानतिर अथवा भनौँ न यो गल्फ कन्ट्रीतिर पनि जान सुरु गरेको छ। अब केही राम्रो हुने आशा छ हामीलाई।
इन्डियातिर जाँदै गर्दाखेरि त्यहाँको जनताहरूले कस्तो कुराहरूमा अलिक बढी दुःखहरू पाइरहेको देख्नु भएको छ तपाईँले?
दुःख त तपाईँको त्यो अब एउटा बनबास छ, अर्को गड्डा चौकी छ, दुईवटा नाका छ होइन। त्यहाँदेखि जानदेखि नै लुटिन सुरु भइ नै हाल्छन् होइन।
उम्,
त्यहाँ जाने भनेको एकदमै होइन, अब पढ्दै नपढेको मान्छेहरू धेरै, अनि अलिकता पढे लेखेको भए पनि बोल्न जानेन, गफ गर्न जानेन भने त्यहाँ त उनीहरू त्यहाँदेखि सुरु हुन्छ होइन। अब इन्डियामा पनि अब काम गर्ने त नर्मलै त हो नि, तपाईँको वाचम्यान टाइपको खाना पकाइदिने, गाडीहरू सफा गरिदिने, अनि माथि हिमाली साइडतिर, त्यहाँको पनि पहाडी साइड छ नि त, उता केदारनाथतिर, शिमला कता त्यो त्यहाँ भारी बोक्ने भनौँ न, त्यहाँ मान्छेहरू बोकेकै भिडियो पनि त आयो, तपाईँहरू हेरिरहेको हुन्छौँ नि हामी उनीहरूलाई बोकेको भनेपछि।
उम्, उम्, उम्। हो, आइराखेको हुन्छ। अँ।
त्यहाँदेखि अब बेङ्गलोर, मुम्बई कहाँ कहाँ छन् त्यहाँ जाने भए, कमन काम नै गर्ने भए। अहिले अलि अब 10-12 पढिसकेका युवाहरू पनि गएका छन्। अहिले चाहिँ उनीहरूले अलि सहज बनाएको हुनसक्छ पहिलाभन्दा, नत्र त भर कुरामै समस्या त हो नि होइन, जेमा पनि समस्या हो नि।
उम्, उम्,
उनीहरूले एकदम अर्काको देशमा सबैभन्दा तल्लो स्तरको काम गर्न बाध्य भएपछि त अब उसलाई जीवन भने के हो भन्ने पनि थाहा हुँदैन क्या, यस्तै हो भन्ने भइसकेको हुन्छ। त्यसको त्यो दुःखको अथवा त्यसको कुनै वर्णन हुँदैन क्या।
उम्। बढाउनु
सुदूरपश्चिमेलीले भोगेको पीडा क्या हेर्नु न, पाँच पाँचचोटि त्यो ठाउँबाट मान्छेहरू प्रधानमन्त्री भएका छन्।
उम्,
तपाईँलाई थाहा छ नेपालको पहिलो महिला मन्त्री पनि सुदूरपश्चिमको हुन् नि, द्वारिका देवी ठकुरानी भन्ने।
के ए अँ।
अन्त त्यो मान्छेहरू त भए क्या होइन,
के गर्नु भएन उहाँले त्यो समयमा?
के गरेको भए त त्यस्तो किन हुन्छ। अब देउबाकै कुरा गरौँ, तपाईँ पाँचचोटि प्रधानमन्त्री हुनुभयो होइन, परराष्ट्र मन्त्री त्यहाँ हुनुहुन्थ्यो भने मैले भन्न खोजेको कुरा मात्रै के भन्दाखेरि आर्थिक रूपमा चाहिँ राज्यसँग जोड्न सकिएन, भौगोलिक रूपमा पनि टाढा भयो होइन, काठमाडौँदेखि त धेरै टाढा भयो नि त।
हो। उम्, टाढा भयो। अँ।
अनि मान्छेहरू काठमाडौँ आउने भन्दा पनि उता जान सहज भयो।
सहज भयो, नजिक पनि भयो, सहज पनि भयो।
त्यसकारण त्यो कुरालाई अहिले हामीले हाम्रो आँखाले हेर्दाखेरि त त्यो त दर्दनाक रहेछ नि त, त्यो दुःखद रहेछ नि त।
उम्,
हामीहरू पनि पढ्न लेख्न होइन काठमाडौँ नआएको भए त त्यतैतिर लाग्थ्यौँ होला क्या।
हो।
त्यो त कमन जस्तो लाग्छ काठमाडौँमा, एज अ नर्मल काम गर्नेलाई त कमन लाग्छ नि, हो त्यो कमन नै हो क्या, त्यहाँ पनि त्यस्तै नै हो।
अँ, कम लाग्छ। जस्तै यो जडीबुटी अब याक चौरीहरू पालन गर्नेहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यहाँनिर जसरी हामीले त्यसको चाहिँ प्राइजहरू सुन्छौँ होइन, हामी त्यो प्राइजहरू तिरेर उपभोग गरिराखेको हुन्छौँ। त्यो बेच्नेहरू त निकै धनी करोडपति हुनुपर्यो जस्तो लाग्छ। त्यो बजार प्रवर्धन भएन त्यहाँदेखि?
हो, अब के भयो भने उनीहरूले त्यो टिपे अथवा त्यो पाले सबै गरे होइन, रोडै छैन हेर्नुहोस्, कहाँ लिएर आउनु त।
रोडै छैन।
जस्तो मुस्ताङको च्याङ्राहरू त काठमाडौँसम्म आइपुग्छ नि होइन, हो स्याउहरू आउँछ अहिले, अब जुम्लाको स्याउहरू पनि आइपुगेको छ, बाजुरामा नि भयङ्कर धेरै स्याउ फल्छ क्या।
आइपुग्छ। स्याउहरू आउनु थालेको छ। जुम्लाको। अँ, हो। उम्,
तर के भयो भने अब त्यहाँ जसले जडीबुटी टिप्छ होइन अथवा कोर्छ वा कलेक्सन गर्छ, उसले बजारै बुझेको हुँदैन होइन, बजार बुझेको हुँदैन नि त, बजार के हो, कहाँ लिएर बेच्ने थाहा हुँदैन क्या।
उम्,
तर जो बिचौलिया भएर त्यहाँ खरिद गर्न जान्छ उसले निकै लो रेटमा त्यो कुरा खरिद गरिदिन्छ क्या। अब यसको मार्केट भ्यालु के हो, मूल्य के हो भन्ने कुरा थाहा भएन क्या। जस्तो रोडहरू पिच भयो, लोकल्ली रूपमा रोडहरू पुग्यो होइन, अलिकता मान्छेहरू शिक्षामा राम्रो भयो, त्यसको बारेमा अध्ययन गर्न पायो भने त यसको मार्केट भ्यालु के रहेछ त, यसको मूल्य के रहेछ भनेर उनीहरूले बुझ्छ नि त, अनि आफै लिएर पनि कुनै सम्बन्धित ठाउँमा आउन सक्छ क्या होइन।
उम्,
हो त्यो नभइसकेपछि त्यस्तो भयो। अनि अब त्यहाँको भेडा च्याङ्रा चाहिँ लिएर हिँडाएर काठमाडौँ ल्याउनु त सकिएन होइन, त्यहाँ त निकै सस्तो मूल्यमा चाहिँ गयो नि त, 500-600 रुपैयाँ केजीमा, अब कतिमा पनि त्यहीँ वरिपरि।
सकिएन। उम्,
त्यसरी निर्वाहमुखी टाइपको भयो क्या त्यो एउटा बजारीकरण गर्ने अथवा चाहिँ बिजनेस गर्ने टाइपको भन्दा पनि लट्स अफ पहिला वस्तु विनिमय हुन्थ्यो नि त, अलि अप्पर बेल्टको मान्छेले चाहिँ जडीबुटी तल्लो बेल्टसम्म ल्याउने, तल्लो बेल्टबाट तिनै भेडा च्याङ्राहरूमा चाहिँ नुन चामल हालेर चाहिँ माथि लैजाने, अथवा उनीहरू भोटबाट नुन ल्याएर तल आउने, तलबाट चामल माथि लिएर जाने।
उम्, उम्,
उनीहरूले त्यो उनबाट लुगाहरू बनाउने, त्यही तलकालाई दिने, तलकाहरूले चाहिँ चामल दिए, त्यो टाइपको थियो नि त हिजो आजभन्दा 50, 60, 70, 80 वर्षको अर्थव्यवस्था हो।
उम्, उम्,
त्योलाई कटअप गरेर होइन पुँजीकरण गराउन सकेन क्या त्यहाँको लिडरहरूले, जानेनन् अथवा सकेनन् वा उनीहरूले गर्न चाहेनन्।
उम्, उम्,
अब हाम्रो भाषाबाट भन्दाखेरि त गर्न नगरेकै हो नि त उनीहरूले, मान्छेलाई चाहिँ त्यत्तिकै छोडिदिएको क्या, त्यहाँ मर्नकै लागि छोडिदिएको जस्तो हो नि त।
हो। उम्,
आजको डेटमा पनि एउटा आमाले, तपाईँ त एउटा छोरी मान्छे होइन, तपाईँभन्दा कम उमेरको अझ 17 वर्षको एउटा छोरी मान्छेले, 18 वर्षको छोरी मान्छेले आफ्नो बच्चा बाटोमा जन्माइरहेको छ भने योभन्दा दर्दनाक कुराहरू केही हुनसक्छ भन्नु त?
उम्,
यो युगमा क्या, यो समयमा क्या, होइन त।
यो समयमा
त्यस कारण मैले भन्न खोजेको कुरा के भन्दाखेरि त्यो राम्रो रोड भएको भए, कम्तीमा शिक्षा राम्रो भएको भए त हामी त गरिब होइन नि त मान्छे। त्यहाँ बडी मालिका जस्तो त्यस्तो राम्रो टुरिज्म हब छ हेर्नुहोस्, खप्तडका सबै कार्यालयहरू बाजुरामा राखेका छन् होइन, चलाक क्या कर्मचारीहरू।
उम्, उम्,
खप्तड, बझाङ, अछाम, डोटी बाजुरामा पर्छ होइन, अनि त्यो दुर्गम भत्ता पाउँछ नि त, ए सानो बिचमा खोलो छ, यतापट्टि राख्यो अछाममा पर्छ अथवा तल यता बझाङमा पर्छ भनेर बाजुरामा कार्यालय राखे।
उम्, उम्,
मैले भन्न खोजेको खप्तड त्यहाँ छ, बडीमालिका त्यहाँ छ, रानीसैन जस्तो त्यहाँ छ होइन। जनताहरूले केही गुनासो गरेका छैनन् क्या, मलाई चामल देऊ, नुन देऊ, दाल देऊ, तेल देऊ भनेर कहीँ विद्रोह गरेको कहिल्यै सुन्नु भएको छ?
उम्,
जे छ त्यो खाइरहेछ उनीहरू, त्यति पिसफुल क्या, त्यति मेहनती मान्छेहरू, बिहानदेखि बेलुकासम्म लगातार मेहनत गरिरहेछ मान्छेहरूले, जिन्दगी 20, 30, 40 वर्ष इन्डियामा काम गरिरहेछ मान्छेले होइन। अप्पर बेल्टमा 200 300 भेडा पालिरहेछ, बाख्रा पालिरहेको छ, तर त्यसको के भएन भने बजार भएन क्या, त्यसको मार्केट भएन, मूलधारसँग जोडिन पाएन होइन।
उम्,
कमन त्यहाँको राजधानी आउन पनि धनगढी हो नि त, तपाईँको चाहिँ कति हिँड्नु पऱ्यो भन्दाखेरि आज दिउँसो 12-1 बजे बस चढ्यो भने भोलि बिहान पुग्छ होइन। तर त्यहाँ सर्ट ट्र्याकहरू चाहिँ 100 किलोमिटर पुग्ने मात्रै ट्र्याकहरू पनि छन् क्या।
उम्,
20 वर्ष 25 वर्ष अगाडिदेखि चाहिँ ती ट्र्याकहरूको सम्भाव्यता अध्ययन भएर कति धेरै ठाउँमा रोड काटिएको छ, तर त्यहाँको लिडरहरूले त्यसलाई खोल्नतर्फ त्यो ट्र्याक खोलेर छिटो मार्केट तल चाहिँ होइन मूल बजारसँग जोडिने वातावरण नै बनाइदिएन।
उम्,
त्यसकारण त्यो समाज अथवा त्यो क्षेत्र विकासका हिसाबले सधैँ पछाडि पऱ्यो। अब कुनै दिन समय मिल्यो भने तपाईँलाई हामी लिन्छौँ, कति मान्छेहरू रिस्पेक्टिभ छन्, कति इज्जत गर्छन् क्या होइन, तपाईँहरूलाई भोको बस्न दिँदैन भनौँ न, त्यति सद्भावयुक्त त्यो समाज छ।
उम्,
तर चाहिँ त्यति त्यस्तो टुरिज्म हबहरू हुँदा हुँदै पनि, त्यस्तो आत्मनिर्भरयुक्त समाज हुँदा हुँदै पनि एकदम धेरै गरिबीमा चाहिँ जकडाइदियो क्या, राखिदियो मान्छेलाई।
उम्, उम्। भनेपछि रोड बाटो सडक भइहाल्यो एउटा, त्यसको चाहिँ आवश्यकता छ, अनि शिक्षा भइहाल्यो, स्वास्थ्य, यति तिनवटा कुरा चाहिँ मुख्य कुराहरू भयो भने उम्,
शिक्षा, स्वास्थ्य, यो तिनवटा कुरामा इम्प्रुभ, तिनवटा कुरालाई इम्प्रुभ गर्ने बित्तिकै त के छ र अहिले त अब अहिले धेरै अब शिक्षामा लोकल्ली तल्लो स्तरको शिक्षा जुन माविसम्मको होइन, त्यो शिक्षालाई चाहिँ इम्प्रुभ गर्नु छ, सुधार गर्नु छ।
उम्, उम्,
अब स्कुल छन् होइन, राजनीतिक दलले के गरेका छन्, सबै आफ्ना मान्छेहरू नियुक्ति गरेर राखेका छन् क्या, त्यति राम्रो टिचर नै राखिदिएका छन् शिक्षा त्यहाँ होइन, अनि त्यहीँ बिग्रिहाल्छ क्या।
उम्, उम्,
त्योभन्दा माथि त आइरहेछन् पढ्न, कहाँ कहाँ बसेर कसरी हुन्छ जसरी हुन्छ काठमाडौँसम्म मान्छेहरू पढ्न त आइरहेको छ, तर तलै ड्यामेज भइसक्यो क्या शिक्षा।
उम्,
त्यस कारण यो तिनवटा कुरालाई चाहिँ बाजुरामा चाहिँ सुधार गर्नुपर्ने चाहिँ म चाहिँ देखिरहेको चाहिँ छु, त्यही भएर लागि पनि रहेको छु।
उम्। तपाईँ काठमाडौँ कहिले आउनुभयो, कति वर्षको उमेरमा?
74।
74मा आउनुभयो काठमाडौँ होइन? कस्तो थियो तपाईँको अलिकति बाल्यकाल स्मरण गर्दाखेरि?
म त पढ्ने होइन, पढ्ने पढेँ, पढ्ने अनि पढ्न म मास्टर गर्न आएको यहाँ,
उम्, मेधावी छात्र नै हुनुहुन्थ्यो अरे।
मास्टर गर्न आएको हो। म त आफ्नो त अब क्लासमा त टप नै भइहाल्यो नि, क्लास फ्याकल्टी सबै होइन।
उम्,
अनि त्योभन्दा त्यहाँ अब गभर्मेन्ट स्कुलमा त छात्रवृत्ति भइ नै हाल्छ जो राम्रो अङ्क ल्याउनेहरूलाई।
उम्, उम्,
अनि म महेन्द्रनगरमा पढ्थेँ पहिला, सुदूरपश्चिमको दुईवटा तराईका जिल्ला छन्, कैलाली र कञ्चनपुर, कञ्चनपुरमा पर्छ महेन्द्रनगर, त्यहाँ पढ्थेँ। त्यहाँदेखि त्यहीँ डिग्री जोइन गरेको थिएँ। पछि अब होइन, अब त त्यहाँको सरहरूले तिमी काठमाडौँतिर जाऊ ठिक हुन्छ भन्यो, अनि सेन्टर क्याम्पसमा आएर पढ्न सुरु गरेँ। 75देखि त म यहाँ फेरि तपाईँहरूले मलाई चिन्न थालिहाल्नुभयो, मुभमेन्टमा जोइन भइहालेँ नि म।
उम्,
उहाँ पनि 2065 सालमा प्रचण्ड प्रधानमन्त्री थिए होइन, सुदूरपश्चिममा विश्वविद्यालय थिएन तैँले पनि होइन।
उम्, उम्,
म त्यो बेला 11मा पढ्थेँ, 65मा, 64मा एसएलसी दिएको, 65 सालमा 11 पढ्न कलेज आएँ।
प्रचण्ड प्रधानमन्त्री, रेणु यादव भन्ने शिक्षा मन्त्री हुनुहुन्थ्यो। कति कति ठाउँमा युनिभर्सिटी दियो, हाम्रोमा दिएन। त्यो बेला त हामी कलेजको सानो फुच्चे विद्यार्थी होइन, सिनियर सिनियर अब दाईहरू विद्यार्थी नेताहरू आउँथ्यो नि त, ए युनिभर्सिटी दिएन हामीलाई हेप्यो नयाँ सरकार आउँदाखेरि पनि भनेर। त्यसले चाहिँ सुदूरपश्चिम विश्वविद्यालय चाहियो सुदूरपश्चिममा भनेर हामी लडाइँ लड्न जाँदाखेरि उहिल्यै पुलिसको लट्ठी खाइसकेँ मैले त। भने उहिले त्यहाँदेखि त्यसपछि त स्टुडेन्ट मुभमेन्टमा चाहिँ एक्टिभली पार्टिसिपेसन हुन्थ्यो। यहाँ आएँ, यहाँ आइसकेपछि त यहाँ आएँ, आएर क्लास जोइन भएको शिक्षा ऐनको 9औं संशोधन भन्ने एउटा ल्याए। त्यो भनेको चाहिँ हामी चाहिँ ओपन नयाँ पढेको, अब शिक्षक चाहिँ एकदम खुला तरिकाले होइन भ्याकेन्सी एनाउन्स गरेर टिचर बनाउनु पर्छ भन्ने थियो। उनीहरूले चाहिँ त्यो छन् नि तिनीहरू पार्ट टाइम करारहरू, त्यो राजनीतिक दलले नियुक्ति गरे, यिनीहरू सबलाई चाहिँ इन्टरनल थाहै गर्नुपर्छ भन्ने भइरहेको थियो। अनि त्यसको विरुद्धमा त्रिभुवन युनिभर्सिटीका विद्यार्थीहरू आन्दोलित थिए। म त एक्टिभ एन्ड जुझारु केटो भइहालेँ, शिक्षा ऐन पनि पढ्ने भइहालेँ। अनि ट्याक्क मैले थर्ड सेमिस्टर फोर्थका मभन्दा 2-3 वर्ष सिनियरहरूलाई चाहिँ लिड गरिहालेँ क्या ट्युमा आउने बित्तिकै। त्यहाँ त हजारौँ विद्यार्थीहरू हुन्छ नि त। ए माइतीघरमा 6 दिन अनसन बसेको थिएँ म 2064को चैत्रमा। त्यसपछि त अब त्यसपछि अरू समयक्रम घटनाक्रम एक्टिभिस्टहरूसँग भेटघाट हुने भइ नै हाल्यो है। त्यहाँदेखि अब यस्तै सुरु भइहाल्यो।
तपाईँ धेरै पटक हिरासत पर्नुभयो है?
मोर देन 20।
एकदमै धेरै त्यो हिरासतमा बसेको बेला त्यो धेरै नै त्यो वर्स, एकदमै क्रिटिकल त्यस्तो सिचुएसन थियो कुनै दिन तपाईँले पाउनु?
छैन, केही पनि भएन मलाई त। उता पनि अब यो हिरासत त खासमा म कोर्सको बुकहरू मात्रै पढ्दैन। मैले त वर्ल्डका टप क्रिटिकल सिचुएसनबाट हुर्किएका लिडरहरूको बारेमा पनि रिसर्च गर्छु, गरेर अध्ययन गरिसक्ने म त पढि नै राख्छु नि। त्यो तपाईँलाई थाहा छ नि, तपाईँ मसम्म पनि पुग्नु भएको छ होइन।
हजुर, हो हो।
मेरो त 3-4वटा बुक त पेन्सिल हालेर नै के भन्ने हुन्छ। अब अहिले त पढ्ने शैली पनि नयाँ तरिकाले आयो। त्योभन्दा अगाडि नै नेल्सन मण्डेला 27 वर्ष जेल परेको कुरा हामीले पढिसकेको हो होइन। Ex prime minister KP Oli 14 वर्ष जेल बसेको कुरा पढिसकेको। बिपीका पुस्तकहरू त होइन सबै फेरि सुन्दरी जल, आत्मवृत्तान्तदेखि लिएर उनका साहित्यिक सबै पुस्तकहरू हामीले पढिसकेको होइन। चिनिया क्रान्ति, रसियन क्रान्ति, ती क्रान्तिका बारेमा लेखिएका पुस्तकहरू त उही म +2 पढ्दै पब्लिक लाइब्रेरीमा गएर सबका सब लाइब्रेरीभित्र भएका 5-6 हजार बुक त मेम्बरसिप लिएरै पढिसकेका थिएँ नि त। त्यसकारण त्यस्तो रोस्ट कन्डिसनमा पनि मान्छेहरू चाहिँ सर्भाइभ भएर मुलुकका निम्ति होइन अथवा आफ्नो जुन लक्ष्य हुन्छ त्यसका निम्ति लडेर आएको थियो भन्ने मैले त पढिसकेको कुरा हो नि त। हिरासत त कमन कुरा, फेरि काठमाडौँ आएर हिरासत लैजाने कुरा त म त पपुलर भइसकेको थिएँ नि त। अनि अब पुलिस पनि कस्तो हुन्छ भने हिरासतमा लैजाने त प्रहरी साथीहरू हो नि त। प्रहरीहरू पनि कस्तो छ भने दुर्गमको मान्छेहरू प्रहरी हुन्छ क्या, धनाढ्यको छोरो त प्रहरी हुँदैन होइन।
हुँदैन।
कति छ प्रहरीको तलब? 22-23 हजार छ हो। त्यो मान्छेले पनि त राज्यको अन्याय दमन कुरा भोगेको हुन्छ क्या। कुनै मानव पाँच थरको, ताप्लेजुङको, मधेसको, सुदूरपश्चिमको, कर्णालीको एउटा केटो भर्खरको जो पनि पुलिस क्या, माथिको हाकिमहरू त तल सोध्न नि आउँदैनन्, के छ नि भन्दैनन् होइन। अब नर्मल असैसम्मकोले के छ के होइन के गर्नुभयो यो यस्तो घटनाक्रमहरू सोध्ने हो नि त। अनि गिरफ्तार गर्ने त सामान्य मान्छे हो। अनि उसले पनि त हामीले गरेको एक्टिभिटिज हेरिरहेको हुन्छ नि त, यसले देशकै लागि बोलिरहेको छ, हाम्रा लागि बोलिरहेको छ, कम्तीमा रिसर्च र तथ्य भएर बोलिरहेको छ भन्ने उनीहरूलाई थाहा हुन्छ कि। त्यसकारण उनीहरूले हामीलाई केही पनि गर्दैन, एकदम राम्रो व्यवहार गर्छ अरूलाई। अब त्यहाँभित्र अरू पनि मान्छेहरू हुन्छ विभिन्न होइन, केस काण्ड अब लट्स अफ मान्छेहरू हुन्छ नि त, उनीहरूभन्दा हामीलाई चाहिँ गुड ट्रिटमेन्ट गर्छ उनीहरूले चाहिँ होइन, राम्रै कुरा गर्छ, त्यस्तो नराम्रो कुरा चाहिँ उनीहरूले गर्दैनन्, केही पनि गर्दैनन् होइन, एकदम राम्रो छ। अब के गर्ने होइन, माथिको आदेश हो यस्तो बन्या हुन्छ भन्छ उनीहरूले, असाध्यै सब कुरा गर्छ क्या, सबै उनीहरूको आफ्नै दुःख हुन्छ बिचरा, उनीहरू पुलिस हुन्छन् त्यहीँ, अब कोरियन जापानिज ल्याङ्ग्वेज पढेर बसिरहेको हुन्छन् होइन, कन्डिसन त्यस्तो अब त्यो, त्यसकारण म केही छैन।
त्यसो खासै गाह्रो समयहरू थिएन त्यतिखेर। र एक हिसाबले चाहिँ तपाईँ आफै पनि बलियो पनि बनिसक्नु भएको थियो कि त्यो विभिन्न पुस्तकहरूबाट पढेर इन्सपायर भएर होइन, त्यो कुराहरूले पनि आफूलाई बलियो बनाएको थियो भनौँ न।
मैले चाहिँ के भन्छु भने सम्पदाजी होइन, हामी जुन सिचुएसनमा छौँ यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्छु क्या होइन। हामी जन्मिसक्यौँ नि होइन, हामी जन्मिने कुरा जे छ त्यो जन्मिने पनि अटोमेटिक तरिकाले हामी जन्मेका हौँ होइन। अनि।
अनि सबैभन्दा जन्मेपछि अर्को सबैभन्दा भयावह र डरलाग्दो कुरा लाग्ने हामीलाई मृत्युसँग हो नि, होइन?
हो।
त्यो मृत्युसँग हो नि त। त्यसकारण अब हामी जन्मिसक्यौँ, त्यसकारण जन्मेर हामी जे गरिरहेका छौँ त्यसलाई चाहिँ स्वीकार्ने हो क्या, त्यसलाई यस भन्ने हो, इन्जोय गर्ने हो, त्यसलाई रमाइलो गर्ने हो क्या, रमाइलो फिल गर्ने हो, होइन?
उम्,
अनि र म त के भन्छु भने मृत्युलाई पनि उत्सवको रूपमा हामीले मनाउनुपर्छ भन्ने मान्छे हो क्या म चाहिँ।
उम्, उम्,
हामी जन्मलाई सेलिब्रेट गर्दैनौँ, बर्थडे मनाउँछौँ, जन्म, अनि जन्मेको मान्छेले म मर्ने हो भन्ने कुरा त थाहा पाउनु पऱ्यो नि त।
उम्, गर्छ। उम्, उम्,
भगवानै त कहीँ छैन, होइन? हामी मर्ने नै हो, होइन? अनि मैले सोच्छु के भने मेरो मृत्यु, मेरो जन्म पनि त्यो बेला त कहिले केपी ओली, कहिले प्रचण्ड, कहिले देउबा प्रधानमन्त्री हुने हो नि त। मेरो जन्मका कारकदाता पनि उनीहरू होइनन् भने मेरो मृत्युको कारकदाता उनीहरू कसरी बन्न सक्छन् क्या?
उम्,
सबैभन्दा मान्छेको सबैभन्दा लास्ट कन्डिसन हुने भनेको त डेथ हो नि त, होइन?
उम्,
जब मलाई उनीहरूले जन्माएकै होइन भने मलाई मार्न त सक्दैन नि त।
उम्, उम्,
त्योभन्दा मैले सामाजिक नियम कानुन गर्न हुने नहुने कुरा म त पढेर बसेको मान्छे हो नि त। संविधान छर्लङ्गै हामीले पढेर बसिरहेको मान्छे, कानुन पढिरहेको मान्छे, समाजका मूल्य मान्यता पढिरहेको मान्छे, वर्ल्डको राजनीति अध्ययन गरिरहेको, टेक्नोलोजी पढिरहेको मान्छेलाई चाहिँ कतिसम्म उनीहरूले गर्न सक्छ, के गर्न सक्छ भनेर रिसर्च गरेको हुनाले त्यसकारण जुन पल हुन्छ, जुन सिचुएसन हुन्छ, जुन अवस्था हुन्छ, त्यसमा काम भएर होइन इन्जोय गर्ने त्यो कुरालाई। त्यहाँभित्र नयाँ मान्छेहरू हुन्छ नि, कुरा हुन्छ, कम्युनिकेसन हुन्छ उनीहरूसँग। बाहिर त भाग दौड होइन सब कुरा हुन्छ क्या। एक हप्ता चाहिँ तपाईँ हिरासत बस्ने हो भने अझ बढी पुस्तकहरू पढ्न पाइन्छ क्या।
उम्,
के भन्ने, खाना खाने पढ्ने मात्रै त हो नि, खाने पढ्ने।
उम्।
अनि त्यहाँ वरिपरि विभिन्न किसिमका मान्छेहरू हुन्छन् होइन, कति अब सानो सानो कुरा चोरेर आइरहेका हुन्छन्, कति के गरेर आइरहेका हुन्छन्, के हो कस्तो हो लाइफ, किन यस्तो गर्छ भन्ने हुन्छ।
अँ,
त्यसकारण म चाहिँ अल सिचुएसन, जस्तो सिचुएसन हुन्छ त्यसलाई स्वीकार्ने, रमाइलो गर्ने। हामीले अधिकतम यो मुलुकको बेटरका निम्ति, यो मुलुकको सुन्दर भविष्यका निम्ति, तपाईँ हामी सबैजनाको चाहिँ समुन्नत भविष्यका निम्ति हामी बोलिरहेको हो। त्यो कुरा उनीहरूलाई चित्त बुझ्दैन, चित्त नबुझेपछि चाहिँ उनीहरूले तहलाउन खोज्छन्। अब त्यो त हुँदैन, त्यस्तो कुनै पर्खाल हुँदैन संसारमा कि जहाँ युवाहरूका विचार र भावनाहरूलाई चाहिँ कैद गरियोस् क्या।
उम्, उम्, हो। अहिले भन्नुभयो नि भगवान् छैन भन्ने खालको हिसाबले तपाईँ चाहिँ आस्तिक कि के हो?
होइन, म यस्तो, म विश्वासिलो मान्छे हो।
उम्,
मैले भन्न खोजेको कुरा भगवान्को बारेमा हामी पढ्छौँ, तर त्यो भगवान्लाई त हामी देखिरहेका छैनौँ नि त भन्न खोजेको क्या, होइन?
उम्, अँ, अँ, अँ,
तिनको पनि त मृत्यु भए जस्तै त हो नि, भगवान् पनि त मरेका छन् नि, भनेपछि त हामी त मान्छे हो भन्न खोजेको क्या।
उम्, उम्,
मैले कहाँनिर जोडेको भने यस्तो हो, म आस्तिक वा नास्तिक भन्ने कुरामा चाहिँ म ट्रेडिसनल पाराको होइन, त्यो मन्दिरमै गएर अथवा मस्जिदमै गएर चर्चमै गएर घोप्टो पडेर उत्तानो पल्टिएर होइन त्यो हुन्छ भन्ने कुरा होइन। मेरो कर्म नै चाहिँ पूजा हो भन्ने मान्छे हो। तर मान्छेको आफ्नो विश्वास हुन्छ, मान्छेको एउटा बिलिभ हुन्छ क्या, त्यसलाई सिभिलाइजेसन भन्न चाहिँ म मन पराउँछु क्या, होइन?
विश्वास हुन्छ। उम्,
ह्युमन त्यो भन्छ नि, के भन्छ, सभ्यता भन्छ नि, होइन?
उम्,
मान्छेका आफ्ना खाले सभ्यता हुन्छन् क्या।
उम्,
तपाईँ त्यहाँनिर हुनुहुन्छ, म यहाँनिर छु, तपाईँको र हाम्रो चाहिँ स्ट्रक्चर अलिक डिफ्रेन्स छ, तपाईँलाई थाहा छ नि।
हजुर, अँ,
तपाईँको आफ्नो खाले सिभिलाइजेसन छ क्या, होइन?
छ, छ।
त्यो आज होइन नि, त्यो करोडौँ
उम्,
वर्षदेखि त्यो कुरा चलिआएको छ क्या, होइन? यतापट्टिको हाम्रो यस्तो नाक हुनेहरूको आफ्नो खाले सिभिलाइजेसन छ क्या।
उम्, छ, छ।
अनि त्यो भगवान् हुन्छ कि हुँदैन त्यो एउटा कुरा हो, तर पछिल्लो कैयौँ शताब्दीदेखि एउटा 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 मानक त स्थापित भएको छ नि त।
उम्, छ, छ।
आज पो संविधान बन्यो होइन, आज पो कानुन बन्यो, आज पो जेल बन्यो, आज पो हिरासत बन्यो।
उम्, उम्,
एट that time आजभन्दा तपाईँको र मेरो जन्म अहिले मात्रै भएको होइन नि, बुझ्नुहुन्छ नि। हामीलाई जन्माउने हाम्रो बाउ आमा, उनलाई जन्माउने नि कोही थियो नि, उनलाई जन्माउने नि कोही थियो, उनलाई जन्माउनेको 10,000 वर्ष अगाडि पनि त हाम्रो डिएनए त त्यहाँदेखि सुरु भएको छ नि त।
उम्, थियो। छ, छ।
हो, त्यो पुर्खाले चाहिँ त्यो बिलिभलाई चाहिँ मान्दै आएको हो क्या, बुझ्नुभयो नि त्यो कुरा।
अँ, उम्,
तपाईँको आफ्नो खाले केही बिलिभ होला नि त, आफ्नो खाले विश्वास होला नि त, मेरो आफ्नो खाले बिलिभ होला नि।
छ, छ। उम्,
त्यसकारण अब अहिले मान्छेहरूले धर्मलाई अथवा चाहिँ यो कुरालाई कतिले कमाइ खाने भाँडो बनाए होइन, कति त्यसका ठेकेदार बने होइन, ठेक्का लिएर मान्छेहरू गरिब छन् तर होइन पूजक बनाए, भक्त बनाए, के के बनाए।
उम्, उम्,
तर मैले गर्ने कुरा के हो भने जुन बेला जेल थिएन, कानुन थिएन, अड्डा थिएन, अदालत थिएन अथवा सिंहदरबार थिएन भनौँ न, बालुवाटार थिएन, त्यो बेला के थियो भने मान्छे गलत काम गर्नेलाई चाहिँ भगवान् छ है भन्नुको कारण के हो भने समथिङ is there, so तँ गलत नगर, तैँले गलत गरी भने कानुन त थिएन, हतगडी लाउने त मान्छे थिएन, तर त्यसले चाहिँ तँलाई कारवाही गर्नेछ है भन्ने त्यो बिलिभ हिजोदेखि आजसम्म चलि आइरहेको हुनाले यो हाम्रो ह्युमन सिभिलाइजेसन हो, यो हाम्रो मानव सभ्यता हो।
उम्, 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 अँ, उम्, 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 आफ्नो आफ्नो विश्वास छ।
सबका आफ्ना आफ्ना विश्वास छन्। डोनाल्ड ट्रम्पको पनि त आफ्नो विश्वास छ नि, होइन? सी जिनपिङको पनि त आफ्नो विश्वास छ नि, होइन? अनि हाम्रो पनि आफ्नो विश्वास छ नि। हो, त्यो बिलिभमाथि चाहिँ, त्यो विश्वासमाथि चाहिँ त्यो एउटा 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 हजारौँ वर्षदेखि चलिआइरहेको विश्वासलाई चाहिँ मैले चाहिँ रिस्पेक्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना हो।
यो एकपटक यो सिभिलाइजेसन सभ्यताहरूसँग छोडेर ठ्याक्कै यो अहिले कुरा हुन्छ नि कहिलेकाहीँ ईश्वरको बारेमा, ईश्वरको अस्तित्व छ भन्ने कुरामा चाहिँ ठ्याक्कै छ कि छैन भन्ने कुरा यो सिभिलाइजेसनसँग नजोडौँ एकछिन।
यस्तो छ हेर्नुहोस्, ईश्वर के हो भन्ने कुरा हो क्या है। ईश्वर के हो भन्ने कुरा हो। हामी जुन कुराहरू पढिरहेका छौँ नि, जे कुरा हामीले पढ्यौँ, के त्यो ईश्वरले लेखेको कुरा हो? कोही पनि बाइबल कसले लेख्यो, कुरान कसले लेख्यो, रामायण कसले लेख्यो, महाभारत कसले लेख्यो? मान्छेले लेखेको हो नि।
त्यो त मान्छेले नै लेखे।
हो, मान्छेले लेखेको हो नि त, त्यो ईश्वरले लेखिदिएको कुरा त होइन। तर उहाँहरूले किन लेख्यो भन्दाखेरि समाजलाई चाहिँ एक तरिकाले, अहिले मान्छेले संविधान लेखे जस्तो न हो होइन, एक तरिकाले अगाडि चलाउनका निम्ति, एक तरिकाले मान्छेलाई चाहिँ एउटा सूत्रमा बाँध्नका निम्ति।
ए, अँ, उम्, उम्,
अहिले सङ्गठन खोल्दैन, अहिले मिडियाहरूको सङ्गठन हुँदैन, अहिले राजनीतिक दल खोलिरहेको छैन।
उम्,
किन खोलिरहेछ भने यस्तो किसिमको विचार भएका मान्छेहरूलाई एक ठाउँमा बाँध्नका निम्ति र एउटा सिस्टममा अगाडि बढाउनका निम्ति हो। तर अब मेरो आफ्नो बुझाइ होइन, अब भगवान् छ कि छैन भन्ने कुरामा त मलाई त केलाई भगवान् भन्ने चाहिँ मेरो कुरा हो क्या है।
उम्,
भगवान् चाहिँ कसलाई भन्ने त, केलाई भन्ने त, कसलाई भन्ने त भगवान् होइन।
उम्,
त्यसकारण म पृथ्वीको पूर्वी गोलार्धमा बस्ने मान्छे, हामी क्या, तपाईँ हामी गाउँ गोरा छोटा होइन, अफ्रिकन जस्ता काला पनि होइन, अनि युरोपियन र उताका जस्ता गोरा नि होइन क्या।
उम्, हजुर,
हामी इस्टर्न फिलोसोफी, पूर्वी, हाम्रा आफ्ना मूल्य मान्यताहरू छन् क्या।
उम्,
त्यसकारण त्यो मूल्य मान्यताभित्र बसेका होइन, लिम्बूहरूको आफ्नो होला, किराँतहरूको आफ्नो होला, हिन्दूहरूको आफ्नो होला, बुद्धिस्टहरूको आफ्नो होला, कसको आफ्नो कुराहरू होला क्या।
उम्,
ठ्याक्कै भगवान् त कसले देखेको छ र होइन? भगवान् कसैले पनि देखेको छैन। कोही आउनु पऱ्यो कि मैले देखेको छु भन्न होइन।
उम्,
त्यसकारण नदेखेको कुरा चाहिँ छ। कतिपयले हावा तैँले देखेका छस्, अर्को तैँले देखेका छस् भन्ने कुरा हो क्या होइन।
अँ,
It's a feeling होइन। हामी श्वास फेरिरहेको कुरा देखिरहेछौँ र फिलिङ हो नि होइन, अनुभव गर्ने कुरा हो नि त।
अँ, अँ,
त्यो हामीले भनेको जस्तो हावा पनि त नहुन सक्छ नि होइन। 200 वर्ष पछाडि अर्को रिसर्च हुनसक्छ यसको बारेमा। त्यसकारण तपाईँले भने जस्तो यो सभ्यता र होइन एउटा दर्शनमा नगएर फ्याक्ट मान्छेले भनेको भगवान् छ कि छैन भन्ने कुरा गर्नुहुन्छ भने बुद्धको त अस्तित्व भेटिन्छ होइन, बुद्धको त अस्तित्व भेटिन्छ नि त।
उम्,
अरू मान्छेहरूको मान्छे हुन् कि के हुन् तिनी उहाँहरू होइन, अरूको अस्तित्व भेटिन्छ कि भेटिँदैन भन्ने कुरा हो क्या। त्यसकारण मैले मान्छेका भावनाहरूको कदर गर्नुपर्छ।
उम्,
म हिन्दूको एउटा कल्चर परिवारभित्र जन्मेको हुनाले त्यसका धेरै कुराहरूलाई म मान्छु, स्वीकार्छु, त्यो विज्ञानसँग जोडेर हेर्छु। दसैँ तिहारलाई कसरी हेर्ने, पर्वलाई कसरी हेर्ने, आमा बुवालाई रिस्पेक्ट गर्ने तरिकाले कसरी हेर्ने, मन्दिर जाने कसरी हेर्ने भन्ने कुरा एउटा होला। तर म विज्ञानको पनि विद्यार्थी भएको हुनाले होइन, अब त्यो थियो कि थिएन भन्ने कुरा अब न कसैले देखेको छ न कसैले चाहिँ त्यो कुरा थाहा छ। त्यसकारण अब तपाईँले मैले बोल्दै गर्दा अहिले कन्ट्रोभर्सियल कुराहरू होलान्, फेरि मान्छेले कमेन्ट गर्लान्, गाली गर्लान् होइन। म इस्टर्न पूर्वीय दर्शनलाई म सद्भाव गर्छु, प्रेम गर्छु। हाम्रा आफ्ना सिभिलाइजेसनहरू छन्, आफ्ना सभ्यताहरू छन् होइन। म मन्दिर पनि जान्छु, मस्जिद पनि जान्छु, म चर्चमा पनि जान्छु, म गुम्बामा पनि जान्छु, म सब ठाउँमा जान्छु। हेर्नुहोस्, स्टडी गर्छु, त्यहाँ अध्ययन गर्छु, के रहेछ, कस्तो बनेको रहेछ, डिफ्रेन्स किन त होइन।
उम्,
कहिलेकाहीँ ए मान्छे मिलेनन् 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 भनेर हुन्छन् क्या, भावना मिलेनन्। म भनिदिन्छु भगवान् त एउटा छैन, हामी त मान्छे हो होइन।
उम्, उम्, उम्,
भगवान् एउटै हुनुपर्थ्यो नि त होइन।
हो।
भगवानै एउटा छैन, मान्छेका भगवानै आफ्ना छन् भने भगवान् is one kind of belief क्या, मान्छेको विश्वास हो। त्यो भने तपाईँलाई आत्मबल बलियो बनाउने एउटा आधार हो। केही ठुलो समस्या आइलाग्यो भने कोही नभए नि भगवान् छ भन्ने आफूले आफूलाई सम्हाल्ने कुरा न हो। त्यसकारण यो लामो समय आएको बिलिभ, मान्छेहरूको जुन विश्वास छ त्यसलाई सम्मान गरौँ। तर भौतिक रूपमा चाहिँ उहाँ हुनुहुन्छ कि हुनुहुँदैन भगवान् भन्ने कुरा चाहिँ मलाई थाहा छैन, भए पनि मरिसक्नु भएको होला होइन।
यो धर्मको नाममा किन विवाद हुँदो रहेछ? तपाईँको स्टडीहरूले, तपाईँले देखिरहेको कुराहरूले के बताउँछ?
ओ धर्म र राजनीति एउटै हो जस्तो लाग्छ मलाई, होइन। सबैले चाहिँ मान्छेले चाहिँ कसले विभाजन गरिरहेको छ है, धर्मको नाममा पनि विभाजन कसले गरिरहेको छ म तपाईँलाई भन्छु। खाडीमा गएको कुनै युवा है, मलेसियामा भएको कुनै युवा अथवा चाहिँ यमन वा इराकको कुनै मुस्लिम घरभित्र काम गरिरहेकी हाम्री कुनै छोरी मान्छेलाई धर्म के हो भन्ने कुराको केही बोध र ज्ञान होला त? कसको घरमा काम गरिरहेको छु भन्ने नि मतलब छैन क्या, होइन।
हो।
तर जो मान्छे यो समाजलाई डिभाइड गरिरहेको छ, जसले रुल गरिरहेको छ, उसले चाहिँ के भनिरहेको छ भने त्यसको ठेक्का लिए जसरी बसिरहेको छ क्या उसले चाहिँ, होइन। पोलिटिक्समा पनि त्यही हो क्या। तलको आम मान्छेलाई जब त्यो रोड पिच हुन्छ, मैले तपाईँलाई भने जब त्यो रोड पिच हुन्छ, जब त्यो हस्पिटल हुन्छ, जब त्यो शिक्षा हुन्छ, त्यहाँ कुन धर्मको मान्छेले रोड पिच गर्यो, होइन, कुन धर्मको मान्छेले हस्पिटलमा आएर सेवा दिइरहेको छ भन्ने कुरासँग उसलाई केही सरोकार हुँदैन क्या, होइन।
हुँदैन।
त्यसकारण एक समयमा मैले तपाईँलाई अघि पनि भने, एक समयमा अहिलेको जस्तो सिभिलाइजेसन नभएको बेला तपाईँहरूको पुर्खा चाहिँ पूर्वी पहाडको कुनै उपत्यकाभित्र अथवा कहीँ बसिरहेको थियो होला क्या, अनि हाम्रो पुर्खा चाहिँ यता तल समथर मैदानतिर कतै थियो होला क्या। यो दुईटा पुस्ता एक, तपाईँ र हामी त यति पछि काठमाडौँ आयौँ यो सिचुएसनमा भने, होइन। 1000, 2000, 3000, 5000 वर्षपछि अलि तल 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 तपाईँहरू सर्नुभयो होला, यताका मान्छे अलि यता यता आयो होला क्या। तर त्यहाँका मान्छेहरू अर्को कुनै समाजसँग नजोडिँदाखेरि त आफ्नै विश्वास थियो होला नि त, आफ्नै कानुन थियो होला, आफ्नै रुल थियो होला नि त। अनि यतापट्टिका जो हामी छौँ नि, यिनीहरूको पनि आफ्नै कानुन थियो होला क्या। त्यसकारण यिनीहरूले आफ्नै तरिकाले कानुन बनाए, आफ्नै तरिकाले आफ्नै भगवान् बनाए, होइन। तपाईँ प्रकृति पूजकदेखि लिएर आफ्नो कुरा छ नि, आफ्नै सिस्टम बनाए नि, के खाने के नखाने भन्ने कुरा पनि त्यसरी बनेको हो क्या। तराईमा धान फल्ने मान्छेहरूले खाने कुरा र मनाङ मुस्ताङ र तपाईँको उत्तरी बेल्टाका मान्छेहरूले खाने कुरा एउटै हुन्छ?
हुँदैन।
हुँदैन नि, होइन। त्यहाँ के हुन्थ्यो भने ठुल्ठुला भैँसी, गाई गोरु, भेडा, च्याङ्रा यस्तो उत्पादन हुन्थ्यो। सो स्वाभाविक रूपमा भोट क्षेत्रको मान्छे तिनीहरू भोटे थिए, त्यो त्यहाँ बसे, त्यही खाए नि। भात खोज्न त्यहाँदेखि चाहिँ यहाँ तल तराई छ भन्ने कुरा पनि उनीहरूलाई थाहा थिएन होला क्या एट that time. तर यहाँका मान्छेहरूले दाल भात यस्तो खाने अनि सानो खसी खाने किन भयो भन्दाखेरि यहाँ त त्यो फल्थ्यो नि त, हो जे थियो त्यही खायो नि त।
जे थियो त्यही खायो।
हो त्यसकारण बिलिफ पनि त्यसरी निर्माण भएको हो क्या, विश्वास पनि, मान्छेको विश्वास पनि त्यसरी नै निर्माण भएको हो। बुझ्नुभयो नि कुरा हेरेर त्यो तरिकाले विश्वास निर्माण भएको हो नि त। ऊ अमेरिका अथवा युरोप भने त समुद्रभन्दै उतै थियो क्या, होइन। उतातिरका मान्छेहरूको भगवान् नै त्यही येशू ख्रिस्ट अथवा होइन, सबैजना हिउँभित्र बस्दा बस्दा होइन। तराईको मान्छे हेर्नुहोस् अथवा हामीलाई हेर्नुहोस्, अलिक कालो कालो देख्नुहुन्छ होइन, राइनीहरू, लिम्बुनीहरू, भोटेनीहरू गोरा हुन्छ नि हिउँभित्र बसेर घामको किरणै नपाएर, अनि उनीहरूको पनि त 5-6 महिना हिउँले ढाकिन्छ नि त। त्यहाँ तिनीहरूको आफ्नो खाले भगवान् सिस्टम, आफ्नो खाले बिलिफ सिस्टम भयो क्या एट that time त्यो समाज चलाउनका निम्ति। तपाईँहरूको आफ्नो खाले भयो, यताहरूको आफ्नो खाले भयो। तर त्योभन्दा सयौँ हजारौँ वर्ष पछाडि आएर हामी त्यो सिस्टमभन्दा पनि माथि उठिसक्यौँ। अहिले हामी सबैका लागि एउटै कानुन हो नि, हामी सबैका लागि लाउने चिज एउटै हो नि, होइन। प्रोटिन, कार्बोहाइड्रेट, फ्याट लगायत कुराहरूको रिसर्च भयो नि, अब कति खाने भन्ने कुरा। त्यसकारण अब आएर चाहिँ मैले भन्न खोजेँ, अब आएर कोही धर्मको नाममा, कोही जातिको नाममा पोलिटिक्स गर्छ भने त्यो रङ हो क्या। हिजो डिफ्रेन्स थियो, हिजो मान्छेमा सिभिलाइजेसन थिएन, मैले अहिले पनि जोडेँ होइन। एउटै मान्छेले 5-6 वटा पनि बिहे गर्थ्यो नि, एउटैको 700-800 बिघा पनि हुन्थ्यो नि त।
हुन्थ्यो।
फरेस्टी युग जस्तो क्या, जङ्गली युग जस्तो। जङ्गली युगमा अहिले पनि जङ्गलमा सबैभन्दा बलियो सिंहले शिकार गर्ने हो नि त, थाहा छ नि त्यो कुरा तपाईँलाई, होइन।
हजुर।
मान्छेको चेतना हिजो त्यस्तो थियो क्या, होइन। हो त्यो समयमा चाहिँ आफ्नो समाजलाई चाहिँ बलियो बनाउनका निम्ति तपाईँलाई मेरो पुर्खाले 10,000 वर्ष अगाडिका मेरो पुर्खाले त अर्को ट्रिब्युट होइन, अर्को जातिले त एट्याक गर्थ्यो नि, एट्याक गर्थ्यो। मेल जङ्गेज खाँको बारेमा तपाईँले सुन्नुभएको छ नि, जङ्गेज खाँ मङ्गोलियाबाट निस्के बाहिर, आज संसारको लगभग 25% मान्छेको डिएनए जङ्गेज खाँसँग मिल्दोजुल्दो छ अरे क्या।
हजुर।
जङ्गेज खाँहरूको मेन्टालिटी नै के थियो भने युट्युबमा हेर्नु होला होइन, त्यो सबै रिसर्चहरू पाउँछ पनि। सहरहरू पुरै आगो लगाइदिने, मेलहरूलाई मारिदिने, अनि फिमेलहरूसँग चाहिँ सहवास गर्दै बच्चा पाउँदै छोडिदिने हुँदै ठुलो हो क्या मङ्गोल इम्पायर भनेको, ठुलो इम्पायर मध्येको एउटा हो क्या।
उम्,
सिचुएसन त्यस्तो थियो क्या होइन।
उम्।
एक ट्रिब्युटले चाहिँ एउटा समुदायले चाहिँ अर्को समुदायमाथि एट्याक गर्थ्यो क्या, आक्रमण गर्थ्यो र उतापट्टिका मेलहरू विक छन् भने मारिदियो अनि फिमेलहरूलाई चाहिँ कब्जामा लियो, नियन्त्रणमा लियो, वरिपरिका मान्छे जे छन् त्यो हो। त्यस्तो नहोस् भन्नका निम्ति आफ्नै खाले बिलिफ सिस्टमको मान्छेहरूले निर्माण गरे क्या होइन। अनि त्यसलाई कालान्तरमा त्यो विभिन्न किसिमका धर्महरू बने होइन। धर्म भनेको पनि संविधान हो क्या, अहिलेको होइन कि त्यो बेलाको हो।
त्यो बेलाको
त अब त संविधानको सिस्टममा गयौँ नि त हामी होइन।
अँ,
अब त के हो भने सही के हो गलत के हो छुट्याएर लेख्न सक्ने कुरा भयो, कानुन बन्यो, हतगडी बन्यो, जेल बन्यो, नेल बन्यो, ह्युमेनिस्टिक बन्यो, मानव अधिकार बन्यो, बाँच्न पाउने कुराहरू भयो, भोका स्कुल सब कुरा बनिसकेपछि चाहिँ अब चाहिँ यो गर्नु हुँदैन भन्ने कुरा नै हो।
उम्,
तर वर्ल्डभरि त्यो तरिकाले अगाडि बढिरहेको छ। त्यसकारण हिजो त्यस्तो थियो, त्यसकारण मान्छेका आफ्ना आफ्ना भगवान् पनि बने, तिनकै पुर्खाहरू विस्तार भए, हाँगाहरू विस्तार भए होइन।
उम्,
अब चाहिँ त्यस्तो गर्नु हुँदैन। अब चाहिँ विकास, अब चाहिँ समृद्धि होइन, टेक्नोलोजीमा चाहिँ जाने, तर सबैलाई आफ्नो विश्वास चाहिँ मान्न पाइयो। बिलिभमा चाहिँ मैले भने यो विश्वास त रहि नै राख्नुपर्छ। तपाईँ लिम्बू हुनुमा सधैँभरि तपाईँले गौरव गर्नुपर्छ क्या होइन। तपाईँलाई कुनै दिन चाहिँ मेरो आमा बुवा किन लिम्बू भयो होला, हेत्तेरी यार म त अर्को क्रिस्चियन होइन, गोरी अमेरिकन भएको भयो नि हुन्थ्यो नि भन्ने सोच्नु हुँदैन क्या। त्यो कुरा त्यो तपाईँको संस्कार हो, त्यो तपाईँको 1000, 10,000, 15,000 वर्ष अगाडिको डिएनए त्यहाँसम्म आइपुगेको कुरा हो क्या।
उम्,
त्यो संस्कारलाई, त्यो कल्चरलाई, त्यो सिभिलाइजेसनलाई रिस्पेक्ट गर्ने, तर विकासमा चाहिँ साझेदारी गर्ने।
उम्। मलाई चाहिँ लाग्दैन जस्तो तपाईँलाई मैले यो एउटा फोटो मैले देखेको थिएँ बन्दुक समाएको, कतिले तपाईँलाई माओवादी पनि भने, तर मैले कहीँ कतै त्यो फोटो बाहेक तपाईँको बारेमा चर्चा परिचर्चा पाइनँ। त्यो फोटो खास के थियो? तपाईँले एउटा बन्दुक समाएको फोटोको अलिकति रहस्य खोलिदिनु न।
यो अब है, यो त जिन्दगीभरि मान्छेले सोध्ने भए।
अब सोध्छ है सबैले।
मैले तपाईँलाई भने म 2049 सालमा जन्मिएँ होइन।
जन्मिए
2051 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु भयो, 2062 सालमै जनयुद्ध सकिहाल्यो।
सुरु भयो 62 सकियो।
अब इमेज गर्नुहोस्, 2062 सालमा सक्यो भने म कति वर्षको भएँ त त्यो बेला?
अनि त त्यही त।
12-13 वर्षको मान्छे चाहिँ युद्धमा जान्छ कि जाँदैन? पहिलो कुरा त्यो फोटो त्यस्तो देखिन्छ र देखिँदैन नि।
उम्, उम्,
मैले 2064 सालमा एसएलसी दिएँ 15 वर्षको उमेरमा होइन।
उम्,
कि त मान्छे 12 वर्षकै उमेरमा बन्दुक बोकेर क्रान्ति गर्न हिँडिहाल्नु पर्यो। अनि मेरो जस्तो ब्याकवर्ड सोसाइटीमा चाहिँ है, मेरो जस्तो पछाडि परेको सोसाइटीमा चाहिँ मान्छे 10 वर्षको उमेरमै क्रान्तिकारी बन्छु भनेर त हिँड्दैन नि त।
उम्, उम्। होइन, त्यतिखेर हिँड्नुभन्दा पनि लान्थे नि त, माओवादीले लान्थे।
होइन, यस्तो छ। अब मैले त भने मेरो त स्कुलभरि नै माओवादी हुन्थे, आधार इलाका क्षेत्रै घोषणा गरेका थियो उनीहरूले।
उम्, उम्,
हामी त स्कुल पढ्थ्यौँ, स्कुलमा सांस्कृतिक कार्यक्रम नि उनीहरूले गर्थे, बङ्कर नि उनीहरूले खनेका थिए, सबै कुरा उनीहरूले गरेका थिए है।
उम्,
त्यो एउटा कुरा भयो। सेकेन्ड कुरा के हो भने त्यो धेरै पछि सन् 2016 मैले पछि हेरेँ क्या, त्यो फोटो भाइरल भएपछि कहिले चाहिँ यो फोटो मैले पोस्ट गरेको रहेछु भनेर फेसबुक स्क्रोल गरेको सन् 2016।
उम्।
अब मैले यो हजारचोटि के भनेको छु भने हाम्रो समाजको तराईतिर नि होला अधिकांश पहाडी क्षेत्रमा अहिले पनि भरुवा बन्दुकहरू हुन सक्छन् क्या।
छ, त्यो छ नि, हाम्रो समुदायमा पनि हुन्छ।
शिकार गर्ने परम्परा हो क्या, शिकार गर्थे, सबै छ, लाइसेन्स सहितका बन्दुकहरू छन् क्या, अहिले पनि समातिराख्छन् मान्छेहरू।
उम्, उम्, उम्,
अब त्यो सबै कम्युनिटीमा हुन्छ। अझ हाम्रो त के हुन्छ भने तपाईँको चाहिँ पूर्वतिर अलिअलि के छ भने एक घर टाढा छ क्या तपाईँहरूको चाहिँ। म त तपाईँको ताप्लेजुङसम्म पुगेर आएँ नि। हाम्रो के छ भने एउटा झुरुम्म गाउँ नै, पश्चिमको बस्तीहरू हेर्नु भएको छ नि, एउटा गाउँदेखि अर्को गाउँको डिस्टेन्स चाहिँ कम्तीमा आधा घन्टा एक घन्टाको हुन्छ क्या।
हजुर हजुर। उम्,
त्यो गाउँ हुन्छ, गाउँमा एक घर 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 जोडिएको हुन्छ क्या है। अनि त्यसको वरिपरि जङ्गल खेतबारी सबै हुन्छ क्या। त्यो शिकार गर्ने सिस्टम नै थियो क्या, पछिसम्म रह्यो क्या।
उम्, उम्,
हाम्रा बाउ बाजे परम्परागतदेखि शिकार गरे नै, चाखुरा मारे, कालिज मारे, झालर रतुवा घोर मारे, खान्थे, अब गरे क्या है। ती बन्दुकहरू त पछिसम्म रहे नि त। अनि सन् 2016को अब दसैँमा त बिदामा मान्छे गाउँ जान्छ होइन।
उम्, उम्,
सन् 2016 भनेपछि आजभन्दा 9 वर्ष अगाडि, अहिले म 32 वर्ष भएँ भने 9 वर्ष अगाडि कति थिएँ म?
उम्,
22 अथवा 23 वर्षको थिएँ।
उम्, उम्,
उमेर त अल्लारै हुन्छ नि त, फेसबुक चलाउँथ्यौँ। दसैँ बिदामा गाउँ गएँ, गाउँ जाँदाखेरि दाईहरूसँग त्यत्तिकै अब गयौँ के होइन। अनि परि कुनै ठाउँमा चाहिँ समातेर एउटा फोटो खिचिहालौँ न त बन्दुकको पनि भनेर खिचेर उहिल्यै फेसबुकमा हालेछु क्या, यस्तो केही भनेर फेसबुकमा हालेँ क्या।
उम्,
अब त्यहीले त म त पपुलर थिएन नि त होइन, चर्चित पनि थिएन, त्यसले केही भएन।
उम्,
पछि अस्ति अब 75-76 सालतिर कहिले हो यो होइन, जब अलिअलि म काठमाडौँमा आएर मिडियामा बोल्न थालेँ, चिनिन थालेँ, त्यसपछि कुन चाहिँ साथीभाइहरूले तानेछन् र यी यो त छापामार थियो, यो त ऊ थियो भने क्या।
उम्,
तर म कलेजमा हुँदाखेरि क्रान्तिकारी स्टुडेन्ट युनियनमा चाहिँ आबद्ध थिएँ है। फेरि धेरैले के हो, मैले त्यही भएर मैले भन्ने गरेको छु, म बन्दुक बोकेको छापामार चाहिँ कहिल्यै पनि थिइनँ, कलम बोकेको क्रान्तिकारी हिजो पनि थिएँ। क्रान्तिकारी भनेको नै क्रान्ति शब्दको शाब्दिक अर्थ परिवर्तन हो क्या, क्रान्तिलाई परिवर्तन भन्छ होइन। परिवर्तन खोजिरहेका छौँ हामी सबैजना होइन। मैले बुक पढेँ, पुस्तक पढेँ, किताब पढेँ, जब त्यो पढेँ, एक त्यो पढेँ, एउटा आफ्नो अवस्था हेरेँ, मेरो समाजलाई हेरेँ, मेरो गाउँलाई हेरेँ, मेरो बस्तीलाई हेरेँ, मेरो बाटोलाई हेरेँ, मेरो बिजुलीलाई हेरेँ, मेरो शिक्षालाई हेरेँ, मेरो लुगालाई हेरेँ, केही पनि मिल्दैन। स्वाभाविकै रूपमा विद्रोही त मान्छे भइहाल्छ नि, किन भएन त? अर्को मान्छे हेर्छु चाहिँ बिलिनियर जिन्दगी बाँचिरहेको छ, नेतालाई हेर्छु अरबपति जिन्दगी बाँचिरहेको छ। त्यसकारण म के भनिरहेको छु भने म बन्दुक बोकेको छापामार थिइनँ, म आज पनि हिंसामा बिलिभ गर्दैन। म सबैभन्दा बढी तपाईँले हेर्नुभयो भने म नेल्सन मण्डेलामा, महात्मा गान्धी, बीपी कोइराला यस्ता नामहरू भनिरहेको हुन्छु क्या म। त्यो किन भन्छु, ती सबैजना अहिंसावादी मान्छेहरू हुन् क्या। म मान्छेलाई सद्भाव गर्छु, मान्छेलाई प्रेम गर्छु होइन। अनि मान्छेले मान्छेलाई मार्ने भन्ने कुरा चाहिँ के हो भने जङ्गली युगको कुरा हो क्या त्यो। मान्छेले मान्छेलाई मार्न सक्दैन, मान्छेभित्र मन हुन्छ, भावना हुन्छ, इमोसन हुन्छ क्या, संवेग हुन्छ। मान्छेले मान्छेलाई प्रेम गर्ने हो, मार्ने होइन, घृणा गर्ने होइन। यो संसार प्रेमको भोको छ क्या, घृणाको भोको छैन। त्यसकारण मैले बारम्बार म भन्ने गर्छु नि, म कलम बोकेको क्रान्तिकारी चाहिँ सधैँ हो, हिजो पनि थिएँ, म आज पनि छु। र यो समाज बदलिएन भने मेरो वर्गका मान्छेले खान पाएनन्, लाउन पाएनन्, उपचार पाएनन् र राज्य सत्ताको विभेद भोग्यो भने म क्रान्तिकारी भोलि पनि रहन्छु। त्यो विचारको क्रान्तिकारी, त्यो चाहिँ अध्ययनको क्रान्तिकारी, त्यो विकासको क्रान्तिकारी क्या होइन। कलेज आएँ, कलेज आउँदाखेरि त मेरो त लुगा पनि मिल्दैन नि। समाजको सबैभन्दा ब्याकग्राउन्ड सोसाइटीबाट आएका मान्छेको लाउने लुगा कस्तो हुन्छ भन्नु त, अहिले पनि तपाईँ सरकारी कलेजमा बिहान गएर हेर्नु त होइन। मेरो स्वाभाविकै रूपमा म जस्ता मान्छे त त्यो बेला क्रान्तिकारीहरू आयो नि त। अहिले तपाईँ हामी किन चाहिँ धेरै युवाहरू चाहिँ नयाँ आएका पार्टी नयाँ युवालाई चाहिँ नेता मानिरहेका छन् भने यिनीहरूले केही गर्लान् भन्ने हो नि त। हो, त्यो बेला चाहिँ अलि बढी अग्रगामी चाहिँ क्रान्तिकारी होइन, अखिल क्रान्तिकारीका नामका विद्यार्थीहरू थिए। अब उनीहरूले स्वाभाविकै रूपमा हामी गरिबका लागि लड्ने, छात्रवृत्ति नपाउनेका लागि लड्ने भन्दा हामी त्यहाँ जोडियौँ। त्यो कहिले भने 65 सालभन्दा पछाडि। र साथीहरूको यो चेतना स्तर देख्छु होइन, केही कुरा पाउँदैनन् अनि चाहिँ हेमराज थापा चाहिँ छापामार हो भनिदिनुहुन्छ क्या। कम्तीमा ब्याकग्राउन्ड त बुझ्नु पऱ्यो नि त होइन, दुःख पनि लाग्छ। फेरि मैले मान्छेसँग दुःख मान्न छोडिसकेँ क्या सम्पदाजी, सबको आफ्नो छ क्या।
अहिले आउने अहिले भन्दा पनि योभन्दा अलिक अगाडि पनि धेरै कमेन्टहरूमा गालीहरू पनि थिए, अब ताली पनि छन् गाली पनि छन् होइन, त्यो कमेन्टहरूले खासै असर गर्दैन अहिले।
हेर्नुहोस्, मान्छेले मलाई कसरी बुझ्छन् भन्ने हो क्या। खासमा मान्छे के हो भन्ने पनि महत्त्वपूर्ण कुरा हो नि होइन। मान्छेको जातै त्यस्तो हो क्या, मान्छेको स्वभावै त्यस्तै हो। अनि म जतिको मान्छेले चाहिँ ती कमेन्टहरूलाई हेरेर चाहिँ मलाई माया गर्ने, त्यो कमेन्टमा गाली गर्ने भन्दा दसौँ हजार गुणा बढी चाहिँ मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ नि त होइन। अनि म उहाँहरूको कमेन्टमा अल्झिउँ त, मेरो प्रगतिको बाधक बन्न दिउँ त म उहाँहरूलाई? मेरो दुःखको क्षणमा हात तान्न नआउनेहरूका कमेन्टहरू हेरेर म मेरो आगामी आउने नेपालको सुन्दर भविष्य बनाउन हिँडेको मान्छेका खुट्टाहरू यहीँ रोकु त म? तपाईँलाई अस्ति पनि सिंहदरबार जलायो भन्दै थियो अस्ति मान्छेहरू क्या, भन्नेको पछाडि लाग्यो त। अलि अगाडि तपाईँले देख्नु चामल चोर्यो भन्दै थिए, अलि अगाडि बेरोजगार भन्दै थिए होइन। त्यसकारण भन्नेहरूलाई छुट छ, भन्नेहरूलाई I love you होइन। उहाँहरूले कमेन्ट गर्नुहुन्छ, उहाँहरूले प्रतिक्रिया जनाउनुहुन्छ। खासमा उहाँहरूको म मस्तिष्कमा रहेछु जस्तो लाग्छ क्या होइन। र मस्तिष्कमा जो मान्छे हुन्छ त्यो डर हो क्या होइन। तपाईँको कोही दिलमा छ भने त्यो प्रेम हो होइन। तपाईँको यहाँ बस्ने मान्छे चाहिँ दिमाग हो होइन, के भन्छ प्रेम गर्ने मान्छे हो।
प्रेम।
मस्तिष्कमा मान्छेले किन राख्छ? कि श्रद्धाले राख्छ, कि रिस्पेक्टले राख्छ, कि डरले राख्छ, कि त्रासले राख्छ। हेमराज थापा उनीहरूका लागि डर रहेछ नि त। यो देशमा परिवर्तन हुन्छ, यो देशमा आवाजविहीनहरू बोल्नेछन्, यो देशका भुइँ मान्छेहरू बोल्नेछन् होइन। 77औं जिल्लाबाट आएको एउटा केटा काठमाडौँमा आएर देशका प्रधानमन्त्रीहरूको भ्रष्टाचारका फाइल खोल्छ, आँखामा आँखा जुदाउँछ भन्यो भने के भनेर आरोप लाउने त केही पनि मलाई के भनेर आरोप लाउने? हेमराज थापा चोर हो भन्ने, हेमराज थापा भ्रष्टाचारी हो भन्न मिलेन, हेमराज थापा बलात्कारी हो भन्न मिलेन, हेमराज थापाले लिपुलेक बेच्यो, महाकाली बेच्यो, कोशी बेच्यो भन्न मिलेन, हेमराज थापा मन्त्री सांसद थियो त्यसकारण देश विकास गर्यो भन्न मिलेन। त्यसकारण रियाक्सनरीहरू होइन, प्रतिक्रियावादीहरू, विकास नचाहनेहरू अनि परम्परागत यथास्थितिमा बस्ने शक्तिहरूले चाहिँ परिवर्तन चाहने युवाहरूलाई लगाउने आरोप भनेकै यस्तै छापामार होइन, अराजक होइन, अनि तपाईँको चाहिँ नि कपाल पाल्दाखेरि जगल्टे होइन। कतिपय अहिले मेरो स्किनसँग पनि उनीहरूलाई प्रब्लम भयो, आजभोलि चाहिँ फेरि त्यो भनिरहेछन्, तपाईँ हेर्नु होला। पहिला कपाल पाल्दाखेरि जगल्टे भने अहिले कपाल यो गर्दाखेरि भाइ यार तेरो अनुहार सुधार भनिरहेछन् क्या होइन। त्यो होइन नि, हामीले विचारसँग लड्ने हो नि होइन। म तपाईँलाई कहिलेकाहीँ म मेरो भाइहरूलाई पनि भन्छु, मदर टेरेसाको कुरा गर्छु क्या। मदर टेरेसा कति सुन्दर थिइन् त। सुन्दरताको चाहिँ मापन गर्ने यन्त्र के हो खासमा? के कुरालाई सुन्दर भन्ने क्या होइन? सुन्दरता, सुन्दर के कुरा हो? के मदर टेरेसाको पालामा विश्वविख्यात सुन्दरीहरू थिएनन्, सिनेमाकी नायिकाहरू थिएनन्? आज मदर टेरेसाको स्पेस कहाँ छ पृथ्वीमा? त्यो मदर टेरेसाको फोटो हेर्नु त, आमा टेरेसाको होइन। त्यसकारण जो आफैमा विचारविहीन छन् होइन, अनि मैले भन्ने त्यही भएर त मैले भन्ने गर्छु होइन, तिमीहरूले दिलमा दिमागमा राख्न के अरे मुटुमा राख्न सकेका छैनौ, तिमीहरूले मलाई मस्तिष्कमा राखेका छौ र म नै तिमीहरूको डर हो होइन। यो डर तिमीहरूको मस्तिष्कमा हुनु नै मेरा लागि खुसीको कुरा हो क्या होइन। नत्र त्यस्तो कमेन्ट किन लेख्थे उनीहरूले?
यो सिंहदरबार जलाएको आरोप चाहिँ तपाईँलाई मात्र होइन, धेरैलाई लाग्यो होइन।
सबैलाई
तपाईँ पनि त्यतिखेर जानुभएको थियो, सबै स्वत गएका थिए जान त।
यस्तो छ होइन। अब त्यहाँनिरकै कुरा गरौँ। अब बाटोमा हामी हिँडिरहेको थियौँ, म त हिँड्दै हिँड्दै आइरहेको थिएँ, लिफ्ट मागेँ एउटा साथी बाइक लिफ्ट मागेँ तिनकुरेनिर सर गयौँ, अगाडि बढ्यौँ, के पो भइरहेछ जस्तो भयो क्या। हामी त यत्रो 10 वर्षदेखि आन्दोलन गरेर मान्छे हो नि त। आन्दोलन भनेको त जस्तो श्रीलङ्का बङ्गलादेशमा पनि आन्दोलन भयो होइन, जे होस् अब नेताहरू भाग्ने होइन हो नि त होइन टाइपको खासमा त्यो हो नि त।
भयो भयो।
हामीले पनि आन्दोलन त त्यस्तो गरे हो नि त। हामीले गर्ने आन्दोलन पनि तोडफोड भन्ने त मस्तिष्कमै आउँदैन नि। हामी त अध्ययन गरेको अलिकता होइन, संसारको राजनीति अध्ययन गर्ने मान्छे आन्दोलन गर्ने, अनि एउटा चाहिँ जननिर्वाचित सत्ता अथवा कोही निरङ्कुश कोही छ भने चाहिँ उसले चाहिँ रिजाइन गर्छ, राजीनामा दिन्छ अनि नयाँ बन्छ, त्यही होइन त होइन। खासमा त्यही थियो, जताततै आगो छ, यता कहाँ के हो जस्तो भयो क्या। अब के हो के हो टाइपको भयो त बाटोमा त चाहिँ हिँडियो। अनि त्यहाँनिर त्यही अगाडि बाटोमा गइरहेको थिएँ, मैले धेरै ठाउँ भनेको छु, यताउति गइरहेको थिएँ म, अब बाटै बाटो गइरहेको थियौँ। पछि त हेर्नुहोस् बाटैभरि होइन ती पुरै बन्दुकै बन्दुक क्या, पुलिसको बन्दुकहरू रहेछ क्या, यस्तो ए बच्चाहरू बन्दुकहरू यस्तो यस्तो गरिरहेको थियो। अनि मलाई चाहिँ के लाग्यो भने मिसयुज चाहिँ होला है यस्तो बन्दुकहरू आएछ दिमागमा त के सडनली के आउँछ भन्नु न, एउटै तरिकाले अब आन्दोलन भन्ने भयो, केपी ओलीले राजीनामा दिइहाल्यो, अब त नयाँ सरकार बन्छ। त्यो बेला त मलाई त के लाग्थ्यो भने बालेन चाहिँ प्रधानमन्त्री बन्छन् होला जस्तो लाग्थ्यो कि, धेरैलाई त्यही पनि लागेको थियो हो कि नै भन्नु न, तपाईँहरूलाई पनि त्यही लाग्यो होला क्या, मलाई पनि लाग्यो त्यही हो नि त।
हो हो हो।
अब बालेनहरू चाहिँ प्रधानमन्त्री बन्छन् होला है कि अब बालेन नै त बन्छ होला ओलीले राजीनामा दिएपछि हो भने संसद विघटन नै उनीहरू भनिरहेको थियो होइन के हो भने। त्यो बाटोमा हिँड्दा बन्दुकै बन्दुक थियो क्या, बन्दुकै बन्दुक बन्दुकै बन्दुक बोकिरहेका थिए। अनि मैले ए केटाहरू यस्तो नगर है, यो बन्दुक चाहिँ देऊ, जाऊ पुलिसलाई देऊ, यो चाहिँ गर्नु हुँदैन, मिसयुज हुन्छ, अब त्यही पड्काइ पनि दिन सक्छन् नि त तिनीहरू, के थाहा होइन भने। म त बाइकमै थिएँ, बाइकबाट पनि झरिनँ क्या हेर्नुहोस् होइन। अनि दाइ त्यो डरायो क्या तिनीहरू त, अब कति त होइन हुन्छ नि त, कति वरिपरि हिँड्ने पुलिसलाई दिनु पऱ्यो भने। अनि त्यो बन्दुक लिएर बग्गीखाना दिन गएको, बग्गीखानै छैन क्या है, अब बग्गीखानै छैन।
जलिसै थियो होला सायद।
अब कहाँ जाने भन्दाखेरि अब सिंहदरबारभित्र चाहिँ त आर्मी त यता यता माथि यता यता आर्मीहरू थिए क्या, बाहिरबाट देखिन्थ्यो नि त आर्मीहरू। अनि आर्मीलाई चाहिँ बन्दुक दिन गएँ। म जाँदाखेरि त त्यो त हामी त पछि पुगेको हो नि त, गेट सेट खोलेर मान्छेहरू भित्र गइसकेका थिए कि। अनि भित्र फेरि यतापट्टि त्यता आर्मीको क्याम्प छ भन्ने मैले त पछि थाहा पाएको हो, सिंहदरबारभित्र यस्तरी आर्मीहरू उभिरहेको थिए, बन्दुक दिएँ, त्यही हो। अब त्यहाँ सबै हजारौँ मान्छेहरू थिए होइन। अनि एकछिन हेरिहालौँ न त कस्तो रहेछ भनेर अगाडि गएँ, एउटा फोटो खिचेँ मैले आफ्नो होइन। पछि यसो यस्तो छ, पछि त्यो फोटो हालेँ होइन। अब त्यहाँ यस्तो तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो दिन?
म घरतिरै थिएँ होला।
तपाईँ घर थियो, तपाईँ बाहिर निस्किनु, चारैतिर धुवाँ थियो क्या, के हो के हो टाइपको थियो, सडकको धुवाँ हो कि बाहिरको धुवाँ हो कि भित्रको धुवाँ हो कि यो के जस्तो न तपाईँको यस्तो बुझ्नु न, पुरा धुवाँ आकाशै धुवाँले भरिएको थियो क्या, सबै धुवाँ धुवाँले भरिएको थियो। अनि अब है के भन्ने के भन्ने आन्दोलन हो कि यो है, अलिक कन्फ्युजन हो कि के हो के हो टाइपको भयो क्या त्यो होइन। मान्छे अब आन्दोलन त लाइक जो अब हामीले त रिसेन्टली हेरेका आन्दोलन त श्रीलङ्का बङ्गलादेशहरूका आन्दोलन हो नि त।
हजुर।
अनि हामीले अब बुकहरूमा पढेको सबै कुरा होइन गरेको पनि आन्दोलनमा चाहिँ त्यस्तो भनेको त्यो त पछि अनि त्यहाँनिर यसो हेरेको दायाँ बायाँ त्यहाँ चारैतिर मान्छेहरू हिँडी पनि रहेछन्, कोही नारा लगाइरहेछन्, कोही केही गरिरहेछन्, त्यो धुवाले केही देखिनु पनि देखिँदैन है, केही पनि गएको। पछि त्यो आन्दोलनको बारेमा त्यो केपी ओलीले राजीनामा दियो यताउति भन्ने भयो। पछि यो पछि घर गएर न्युज हेर्दाखेरि त पुलिस मार्यो, यो भयो त्यो भयो, सिंहदरबार कहाँ आगो लाग्यो भन्ने पनि थाहा नहुने क्या, चारैतिर धुवाँ भएपछि त के भएको छ नै भएन नि त कुराकानी त होइन, त्यस्तो भएको। अनि यसो त्यो एक फोटो खिचेको थिएँ कि मैले चाहिँ आफू उभिएर चाहिँ जनताले चाहिँ यो सिंहदरबार कब्जा गरेछन् भनेको होइन, त्यही कब्जा एउटा रिभोल्युसनको फाइनल भने त्यही कब्जै त हो नि।
ए। हो।
अनि पछि चाहिँ कमेन्ट हेर्छु, गाली मात्रै गर्छन्, के लेख्छन् लेख्छन् जस्तो भयो क्या। एकछिन मेरै नजिकका मान्छे पनि होइन, अब त्यो खासमा त्यो सिंहदरबारमा आगो लगाएर रहेछ मान्छेहरूले होइन, दमकलहरू पनि थियो क्या, गाडीमा आगो लाग्यो कि भित्र लाग्यो कि बाहिर लाग्यो कि थाहै नहुने क्या। अब त्यो त्यहाँ त्यस्तै धुवाँ थियो नि त त्यहाँभित्र पनि।
धुवाले देखिएन।
पछि अनि कमेन्टमा हेर्छु होइन, कमेन्ट हेर्छु, सिंहदरबार जलायो भन्छन् होइन। पछि त एकछिन त अचम्मै भयो क्या, यो के चाहिँ यस्तो कमेन्ट हो भन्ने भयो।
प्रहरीबाट त फोन आएन होला नि त्यसको विषयमा?
छ उहाँहरूले त्यत्रो बिचरा हेर्नुहुन्छ नि, सिसिटिभी क्यामेरा छन् चारैतिर, त्यो त हेरिहाल्छ नि होइन। अनि पछि अरू अरूको हेरेको बालेनकोमा पनि त्यही रहेछ, सुदनकोमा पनि त्यही रहेछ, सबकोमा कमेन्ट चाहिँ तिमीहरू सिंहदरबार जलाउने भन्ने रहेछ, सबलाई लेख्दा रहेछन् क्या तिनीहरू चाहिँ।
अँ, अँ,
खासमा काङ्ग्रेस एमालेको चाहिँ त्यो बेला चाहिँ तिमीहरू सिंहदरबार जलाउने अपराधी भन्ने भएको रहेछ होइन।
अँ, अँ,
अब म त फेरि म एकदम बुझ्ने मान्छे, मैले त्यही पछि मैले स्पष्टीकरण त दिएँ, खासमा केही नलेखे पनि हुँदो रहेछ होइन।
उम्,
अनि यसो हेर्छु पछि एक दिन त अलिक अलिक टेन्सन टेन्सन जस्तो नि भइहाल्यो क्या, के भने हो यस्तो जस्तो लाग्यो।
उम्,
पछि हेर्छु त अब बालेनलाई नि त्यस्तै भनेको छ, ऊ सुदनलाई नि त्यस्तै भनेको छ, त्यो रक्षा बहिनीलाई नि त्यस्तै भनेको छ, जो रविलाई नि त्यस्तै भनेको छ, भए भरका सबलाई चाहिँ त्यस्तै भन्दा रहेछन् क्या।
उम्, उम्।
मैले के सोचेँ मलाई मात्रै भनिरहेछन् जस्तो लाग्यो क्या होइन।
हजुर। त्यही त यो बन्दुकको प्रसङ्ग निकाल्दा चाहिँ अहिले अब यो चुनाव नहुनेमा एउटा कारण चाहिँ यो पनि देखाउँदो रहेछ कि बन्दुकहरू त्यत्रो धेरै हराएको छ होइन, लगभग 1000-1200 अनि कति 1100।
होइन, यस्तो 1100 कति चाहिँ हराएको अरे, 700 जति चाहिँ फिर्ता ल्याइसक्यो अरे होइन।
ए आइसक्यो।
700 जति त
तर यहाँ मैले चाहिँ कति चाहिँ अब विश्लेषकहरूले बोलेको पनि सुनेँ होइन, यो चुनाव नहुनुमा एउटा कारण चाहिँ यो बन्दुक हराएको, 1100-1200 बन्दुक हराएको र कैदीहरू त्यति धेरै कैदीहरू फरार भएको, यो हिसाबले चाहिँ खतरा छ, त्यो भएर पनि हुँदैन भन्छ। यसलाई चाहिँ हामीले आधार मान्ने त चुनाव नहोला भन्ने यो एउटा कारण पनि हुन्छ त।
त्यस्तो होइन। अहिले खासमा कङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना राजनीतिक दलहरू चुनावमा के भनेर जाने भन्नु त? भोट माग्न? त्यो त बन्दुक त कज मात्रै हो क्या त्यो होइन। त्यो एउटा कज हो, राज्यले अपरेसन गर्छ, त्यो ल्याउँछ, त्यो आएका बच्चाहरू त्यो तिनीहरू त्यो कति चाहिँ अब डरायो होला अथवा के के भयो, अब त्यो राज्यले अनुसन्धान गरिरहेको होला होइन। ती लिएर चाहिँ अहिलेका बच्चाहरू होइन तपाईँको फेसबुक चलाउने, एन्ड्रोइड फोन चलाउने मान्छेहरू बन्दुक चलाउँदै हिँड्छन् त भने क्या।
हजुर हजुर।
यो त कमन तपाईँ हामी सबैले बुझ्छौँ नि त होइन।
त्यो पनि त चाहियो होला नि त, तालिम चाहियो नि त बन्दुक चलाउनु पनि। अँ अँ।
होइन, अब बन्दुक चलाउँछन् भन्यो भने बन्दुक चलाएर आएका त काङ्ग्रेस, एमाले, माओवादी हुन्, हेर्नुहोस् है, थाहा छ नि तपाईँलाई।
उम्, उम्,
काङ्ग्रेसले नि मुक्ति क्रान्ति गरे हो, माओवादीको जनयुद्ध भन्ने छ, एमालेकाहरू पनि धेरै भूमिगत भएका हुन् क्या।
उम्,
कि त होइन बन्दुक उहाँहरूको हातमा हुनु पर्यो, बन्दुक चलाउन सिक्ने, मान्छे मार्ने त्यस्तो उहाँहरूले गरे हो होइन, उहाँहरूले आफूले बन्दुक लिनु पर्यो।
उम्,
अनि अहिलेको त्यो जेनजी आन्दोलनमा आएका बच्चाहरू चाहिँ तपाईँको चाहिँ बन्दुक लिएर जान्छन् त, तपाईँलाई लाग्छ त्यस्तो होइन? त्यो बन्दुक लिएर कहाँ गएर पड्काउने त? कसरी? बन्दुक भन्ने कुरा के हो भने अब कतिपयले चाहिँ अहिले होइन मुभी सुभी यताउति हेरेर फोटो चाहिँ धेरैले खिच्यो होला नै, मेरो विचारमा त आइरहेछन् नि फोटाहरू होइन।
उम्, उम्। अँ, त्यो त रहर लाग्यो खिच्यो नि।
फोटोसोटो खिच्ने कुरा त अल्लारे उमेरमा अब मान्छेहरू गर्छन् नै क्या है।
अँ, अँ।
अब त्यो बन्दुक चाहिँ को लिएर आउँछ त भन्नु न, बन्दुक चाहिँ सडकमा लिएर को आउँछ त होइन? मान्छेलाई बाँच्नु छैन, देश डिजिटलाइजेसनमा छ, चारैतिर सिसी क्यामेरा छन्, चुनावकै दिन बन्दुक लिएर आउँछ त मान्छे?
उम्,
त्यो भन्ने कुरा हो होइन। त्यही पनि राज्यले सेना परिचालन गर्छु भनेको छ। खासमा के हो भने खासमा कङ्ग्रेस, एमाले, माओवादी जस्ता ट्रेडिसनल पोलिटिकल पार्टिजका अब अरू त तलका त नर्मल जाला, शीर्षस्थ नेताहरूलाई चुनावमा जान गाह्रो छ, के भनेर जाने भन्नु न होइन।
उम्, उम्,
तपाईँलाई कति होइन एउटा मात्रै बच्चा थियो क्या, को खुजाडिएको छ?
उम्, हो।
तपाईँ पशुपति जानुभयो, त्यो चित्कार हेर्नु न क्या, त्यो अहिले पनि हाम्रो कानबाट हराएको छैन क्या।
उम्, उम्,
रहरको कुरा छ, त्यो संसद भवन होइन भन्नु त, तपाईँको घर अगाडि आएर तपाईँसँग भात माग्ने मान्छेलाई होइन, अथवा तपाईँसँग केही कुरा माग्ने मान्छेलाई तपाईँ केही कुरा दिनुहुन्छ कि सम्झाइ बुझाइ गर्नुहुन्छ कि तपाईँ गोली हानेर मार्नुहुन्छ
सम्झाइ बुझाइ गर्नु पर्यो नि सरकार भएपछि त।
होइन? भर्खरको युवाहरू कलेज ड्रेसमा होइन, अनब्यान्ड सोसियल के थियो, दुईवटा इस्यु थियो क्या, नो करप्सन भने होइन हो। जस्तो म किन यसरी बोल्ने भएँ भने नि अघि मैले तपाईँलाई, त्यो बच्चाहरू किन त्यसरी बोले थाहा छ, त्यो भाइ बहिनीहरू किन त्यसरी बोले हेरे नि, आफ्नो बाउको जिन्दगी खाडीमा गएको आफ्नो बाउ काका दाई होइन, मेहनत गरेका आमा बुवालाई हेरे, अर्को नेतालाई हेरे क्या।
हजुर।
पछिल्लो 20 वर्ष 30 वर्ष 40 वर्षदेखि कन्टिन्यू मेहनत गर्ने मान्छेहरू जो छ उनीहरूको छोरछोरीहरूको हालत यो छ। अनि त्यो nepo baby nepo kid trend चलाएको थिएन हो, यो भ्रष्टाचारका कारणले यो भइरहेछ, भ्रष्टाचार रोकौँ भन्न उनीहरू त्यहाँ गएको हो नि त होइन।
थियो थियो।
उनीहरू बिचरा सोसियल मिडियाबाट पढ्थे होइन, टिकटक हेर्थे, अनि कति आन्दोलन पनि त्यही मिडियाबाट हेर्थे नि त, त्यो पनि ब्यान्ड गरिदिने। ऊ चाहिँ अहिले हेर्नु त टिकटकको होइन, फेसबुकको, ट्विटरको, संसारका 5वटा टप अर्बपतिहरू हेर्नुहोस् त, सब टेक बिजनेसम्यानहरू छन् क्या, टेक व्यापार टेक्नोलोजी व्यापारीहरू छन् क्या। अनि उनीहरू त्यो व्यापार गरेर वर्ल्डलाई चाहिँ कब्जामा राखिरहेछन् होइन, हामीलाई त्यो उ गरिरहेछन्। अनि यहाँ चाहिँ त्यो भएको कुरा नि बन्द गरिदिन्छौँ भनिरहेछन् क्या। यही दुईवटा कुरा नगर न। खासमा त सरकार परिवर्तन भन्ने कुरा त लोकतान्त्रिक मुलुकमा मैले पनि सोचेको थिएन क्या, तपाईँले नि सोच्नु भएको थिएन होला कि। अस्ति भर्खर 79मा इलेक्सन भएको, जनताले भोट हालेर पठाएको सांसद चाहिँ होइन यसरी रिजाइन होला, कब्जा होला भन्ने कुरा त परिकल्पनाभन्दा परक कुरा हो नि त।
फरकै थियो हो।
श्रीलङ्का र बङ्गलादेशमा त ल 10-15 वर्षदेखि एउटै फ्यामिलीले शासन गरेर आएको छ, त्यहाँ निरङ्कुश जस्तो भयो भन्ने क्या होइन। त्यसरी चाहिँ यो नगर भनेर त्यही पार्लियामेन्ट, त्यही संसद अगाडि जहाँ चाहिँ तपाईँले, मैले, कतिपय तिनै चाहिँ युवाहरूले, तिनै जेनजीहरूले, तिनै हाम्रा आमा बुवाहरूले भोट हालेर क्या, भोट हालेर, हामीले भोट हालेर त्यहाँ पठाएको त्यो संसद भवनभित्रबाट त्यसरी चाहिँ बच्चाहरू मारिएको छ, भाइहरू मारिएको छ, कोख उजाड भएको छ, घर रित्तो भएको छ, त्यही घरमा गएर भोट माग्न सक्छ त केपी ओलीले? त्यही घरमा गएर होइन दिन्छन् त, ल अब दिन्छन् त जनताले
नमाग्ला त, माग्न सक्दैन भन्ने आधार छ त अहिलेको। अहिले उहाँको जुन खालको अभिव्यक्तिहरू हेर्ने हो भने त उहाँलाई त्यो खालको पछुतो छैन भन्ने नै देखिन्छ।
होइन। एउटा कुरा के हो भने म जहिले नि के भन्ने गर्छु भने म खासमा उहाँ प्रधानमन्त्री हुँदाखेरि, कोही पनि प्रधानमन्त्री हुँदाखेरि एज अ प्रधानमन्त्री पदको मात्रै म विरोध गर्थेँ होइन। व्यक्तिगत रूपमा चाहिँ धेरै युवालाई इक्जाम्पल दिन्थेँ क्या होइन, यो छ नि स्वतन्त्र भन्ने यहाँ सामाजिक सञ्जाल आदि इत्यादिबाट आउने लिडरहरूलाई होइन त्यत्तिकै हुन्छ। एउटा मान्छे 14 वर्ष जेल बसेको छ होइन, त्यो बेला युवा अवस्थामा क्या, हाम्रो उमेरमा म यो भन्थेँ क्या, यो भनेर इक्जाम्पल दिन्थेँ। प्रधानमन्त्री हुँदाखेरि त एउटा होइन एक्जिक्युटिभ प्रमुख हो, राम्रो काम गरेन, भ्रष्टाचार गर्यो, विरोध गर्थ्यौँ नि त होइन, ल होइन हो जिम्मेवारीको हिसाबले विरोध गर्थ्यौँ क्या, त्योभन्दा बाँकी छ नि होइन।
जिम्मेवारीको हिसाबले विरोध गरियो भनौँ न।
तपाईँ हामीलाई चाहिँ टाउको दुख्दाखेरि टेन्सन हुन्छ क्या, हुँदैन भन्नु न, भोलि बिरामी भइहाल्छौँ कि भनेर आजै टेन्सन हुन्छ क्या। तर केपी ओली त दुई दुईचोटि किडनी फेरेको मान्छे हुन्। त्यो राजनीति गर्ने जुन हुन् क्या, त्यो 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 हुन्छ नि साहस होइन। 14-14 वर्ष चाहिँ त्यो बेलाको सरकारले होइन बोल्न पाउने अधिकार अथवा लोकतन्त्र वा जे भनौँ न त होइन, यस्तो प्रजातन्त्र ल्याउनका निम्ति जेल बसेको मान्छे हो, के त्यति हामीले गर्न सकेका छौँ, त्यो साहस हामी राख्न सक्छौँ भनेर त्यस्तो इक्जाम्पल दिन्थेँ क्या म केपी ओलीको अरू युथहरूलाई चाहिँ क्या होइन। मैले पछि भने पनि थिएँ केपी ओली साँच्चीकै राष्ट्रिय बुवा बन्न सक्थे। कसरी भन्नु न, किन भन्दाखेरि एमालेको मान्छेले त केपी बा भन्थे नै होइन, भन्थे नि, तर त्यो दिन अलिकति विचार गरेर होइन, भर्खरको स्कुल ड्रेसमा आएका नाति नातिना जस्तो हो नि होइन, ल छोडिदेऊ है गोली नहान, धेरै भयो के हुन्थ्यो भन्नु न, संसद भवनमा आगो लाउँथ्यो होला धेरै भयो भने क्या होइन, नहान है गोली भनेको मान्छेले ओहो यत्रो संसद भवन आगो लाउन आउँदाखेरि पनि देशको प्रधानमन्त्रीले होइन गोली नहान भने एउटा गोली चलेन, त यो फुच्चेहरू नै उ रहेछ, यो नै अराजकहरू रहेछ यिनीहरू होइन, यिनीहरूले यहाँ तोडफोड गरे, आगजनी गरे भन्ने हुन्थ्यो नि होइन।
भन्थे भन्थे।
त्यो एउटा आफैले सोसियल मिडिया ब्यान्ड गरेको छ, ऊ गरेको छ, त्यसरी चाहिँ गोली हानिएको छ क्या। त्यो उहाँकोमा अरू पनि रिस्पोन्सिबल छन्, अरू पनि सांसद छन् त्यहाँ, देउबा सांसद छन्, प्रचण्ड सांसद छन्, बुझ्नु भएन कुरा हो। तपाईँले चुनावको कुरा गर्नु मैले कसरी जाने भन्नु न ल, त्यो बच्चा, त्यो मरेको बच्चाको घरमा भोट माग्न के भनेर जाने होइन, के भन्ने कि फेरि मलाई भोट देऊ, फेरि हामीलाई भोट हाल, मलाई सांसद बनाऊ म फेरि त्यही संसद भवनभित्र जानेछु अनि तिमीहरूको बच्चाहरू चाहिँ केही माग गर्न आयो भने फेरि ड्याङ्की ड्याङ तिमीहरूले तिरेको करबाट किनेको गोली चाहिँ फेरि चाहिँ हानेर मार्नेछु भन्ने होइन।
उम्, उम्,
अथवा उहाँहरू त प्रधानमन्त्री भइसक्नुभयो नि। त्यसकारण उहाँहरूका आफ्ना नैतिक सङ्कटहरू छन्।
उम्,
त्यो नैतिक सङ्कटलाई तार्नका निम्ति उका बन्दुक चोरी भयो, के भयो, जेलबाट भागे कैदी, जेलबाट भागेका कैदीले के गर्छ?
उम्,
खुर्सानी चोरेर जेल गएको कैदीले चाहिँ यहाँ के चुनाव बिथोल्छ भने क्या? त्योभन्दा ठुल्ठुला कैद जाने मान्छेहरू यहाँ सिंहदरबार र बालुवाटारभित्र बसिराख्ने, उनीहरू पार्टी चलाएर बसिराख्ने, अरबौँ रुपियाँ होइन भ्रष्टाचार गरेर बस्ने, स्विस ब्याङ्कमा पैसा राखेर बस्ने, महाकाली बेच्ने, लिपुलेख बेच्ने, लिम्पियाधुरा बेच्ने, राष्ट्रघाती सन्धि र सम्झौता गर्नेहरू, यो देशलाई अधोगतिमा राख्नेहरू यहाँ बाहिर छन्।
उम्,
चुनाव उनीहरू बिथोल्न खोजिरहेछन् होइन। कोही चाहिँ चोरी गरेर, डकैती गरेर होइन, केही गरेर जेल गएको मान्छे बाहिर छुट्यो अरे, अनि त्यसले त्यो चुनाव बिथोल्न, ऊ किन चुनाव बिथोल्न आउँछ? ऊ त लुक्न थाल्छ नि, बुझ्नु भएन?
उम्,
चुनाव बिथोल्न आउँछ। जेलबाट भागेको कैदी पुलिस आर्मी परिचालन भएको बुथ केन्द्रमा चुनाव बिथोल्न आउँछ त भने क्या?
उम्,
आउँदैन नि। ऊ त कसरी लुक्ने, फेरि मलाई जेल लैजाला भनेर त्यसरी बस्छ क्या ऊ त होइन।
उम्। हो।
यति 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 लाटो त हामीलाई नबनाउँदा हुन्छ उहाँहरूले।
अँ,
तर उहाँहरूको चुनाव लड्ने दम छैन।
छैन।
नेपाली जनताले उनीहरूलाई भोट हाल्दैनन्।
उम्,
जनताको बिचमा गयो शहीद परिवारको मान्छेले लट चप्पल हान्दैन भने क्या
उम्, गाह्रो छ अब।
होइन। अब हेर्नु न कस्तो गाह्रो कन्डिसन छ, तपाईँ हेर्नुहोस् है, सबै गरिबको छोराहरू मात्रै यहाँ पीडित छन्। अब तपाईँ हामी यो आन्दोलनको कुरा गरिहाल्यौँ, मऱ्यो को?
अँ,
गरिबको छोरा, हाम्रा भाइहरू मरे।
उम्,
घाइते को भए? तिनै भए। अहिले जेलको गइरहेछन्, हिरासतको गइरहेछन्, तिनै गरिबका छोरछोरीहरू। अब भोलि के होला जस्तो लाग्यो भने मलाई त त्यही गरिब पुलिसलाई चाहिँ त्यो बिचारो जो त्यहाँ ड्युटी खट्याएको थियो नि भर्खरको भाइ 18-19 वर्षको, त्यहीलाई नै चाहिँ भित्र हाल्लान् जस्तो छ क्या यहाँ होइन।
उम्, उम्, उम्,
सबै ठाउँबाट यहाँ गरिबका छोरछोरीहरू पिल्सिने क्या, अनि तिनीहरूको बिचमा गएर भोट कसरी माग्ने भन्नु न, हान्दैनन्, लखेट्दैनन् होइन।
उम्, उम्।
त्यसकारण
अहिले जस्तो प्रधानमन्त्रीको कदमलाई चाहिँ कसरी हेरिरहनु भएको छ? अब उहाँले त चुनाव गराउने मात्र हो भन्नुभएको थियो, भन्नाले उहाँले अब त्यो हिसाबले नै एउटा अन्तरिम सरकार बनियो पनि होइन। तर अब उहाँमाथि पनि त्यस्तो विभिन्न आरोपहरू हुन्छ। अब यो समयमा चुनाव चाहिँ हुन्छ नै हो, के कस्तो छ?
होइन, यस्तो छ, हेर्नुहोस् के हुन्छ भने मैले तपाईँलाई भने हामी लोकतान्त्रिक बाटोमा अगाडि बढिसकेको देश हो हाम्रो क्या होइन।
उम्, उम्,
हामी कस्तो क्या सम्पदाजी, 2007 सालदेखि आजसम्म हेरौँ क्या, हरेक पुस्ताले क्रान्ति गरेको छ क्या, हरेक पटक युवाहरू मरिरहेको छ, हरेक पटक तोडफोड, हरेक पटक मान्छे मर्ने, हरेक पटक गरिबको छोराछोरी मर्ने, अनि त्यसबाट कोही नेता मात्रै बन्ने भन्ने क्या।
गरेको छ।
अब त्यस्तो नहोस् न भन्ने हाम्रो चाहना हो क्या। तपाईँ र म यो जे यो पोडकास्ट अथवा जे यो कुरा गर्दैछौँ नि होइन, मलाई के लाग्छ भने सम्पदाजी, अहिले अबको 20 वर्षपछि तपाईँ र मै हामीले होइन, हामी बुढो हुँदै गर्दा, हाम्रो नातिहरू जन्मिँदै गर्दा हामीले आज गरेका कामहरू त अब त्यो त सेभ रहन्छ नि त।
उम्, उम्, न हो।
फर्केर हेर्दाखेरि हामीलाई त्यो बेला गर्व फिल होस् न क्या, ओहो होइन, त्यो बेला हामीले गरेको क्रान्ति अथवा हामीले बोलेका शब्दहरू, हामीले गरेका इन्टरभ्यूहरूको परिणामस्वरूप आज देश हाम्रो यति राम्रो भयो भन्ने होस् न क्या।
उम्, उम्,
हामी त्यो खोजिरहेको हो क्या, हामी यो देशमा शान्ति खोजिरहेको हो क्या, हामी यो देशमा विकास खोजिरहेको हो। हामी केपी ओलीलाई पनि दुश्मन बनाउन खोजिरहेको छैनौँ क्या, हामी देउबा प्रचण्ड हामी कसैलाई दुश्मन बनाउन खोजिरहेका छैनौँ। तर मैले किन के भने यदि इलेक्सन गरिएन भने, इलेक्सन भएन भने यस्तै हुन्छ क्या होइन।
उम्,
गरिबको छोरो गरिबै रहन्छ, जेल जाने जेल जान्छ, विदेश जाने विदेश जान्छ, अनि यहाँ केही मान्छेलाई नेता बनाउनका निम्ति मात्रै जहिले चाहिँ एउटा आम सर्वहाराको छोरो, गरिबको छोरो मर्नुपर्ने।
उम्,
त्यसकारण इलेक्सन गरिनुपर्छ, इलेक्सन गरियोस् होइन।
उम्,
तर ती मान्छेहरू जो शहीद भए, ती मान्छेहरू जो गोली खान तयार भए, एक हो र हजारौँ लाखौँ मान्छेहरू आएका हुन् क्या सडकमा होइन।
उम्, हो।
सरकारले गोली हान्दैछ भन्दाखेरि पनि त्यहाँनिर यसरी हात खडा गरेर उनीहरू उभिएको हो नि त। ती मान्छेहरूको खासमा सपना के थियो त? उनीहरूले के चाहेका थिए क्या यो देशमा?
उम्,
हो त्यो पुरा होस् होइन, त्यो पुरा गर्ने सरकार बनोस् भनेको हो नि त।
उम्,
सुशीला कार्की उमेरले 75 वर्षको हुनुहुन्छ, आमाभन्दा नि हाम्रो बजै जस्तो हुनुहुन्छ, उहाँलाई हाम्रो नमन छ, स्यालुट छ, रिस्पेक्ट छ क्या।
उम्,
तर जसले यो बर्बर अवस्था ल्याए ती भ्रष्टाचारका फाइलहरू त थन्किएका छन् नि, खोलौँ न। कति त केही केही त समाप्ति पनि राखेका छन् होइन, मैले हेरिरहेको थिएँ।
उम्, उम्, उम्,
त्यो भ्रष्टाचारका फाइलहरू खोलौँ होइन, सुशासन कायम गरौँ, चुनाव पनि गरौँ, चुनाव नगर्ने होइन, चुनाव गरौँ। हामी छौँ जेन्जीको सरकार भनेको छ, युवाको सरकार भने। अहिले तपाईँले सरकारको विरोध गर्नुभएको छ? छैन नि। मैले गरेको छु? छैन नि। कसैले पनि सरकारको विरोध गरेको छैन क्या हो।
उम्,
त्यसकारण ती शहीदहरू, ती घाइतेहरू, ती युवाहरू, ती आम नेपालीहरू, ती उत्पीडित नेपालीहरू, ती विदेश गएका युवाहरू होइन, जसले यो देशमा हामी सुन्दर भविष्य खोजिरहेका छौँ, उहाँहरूको सुन्दर फ्युचर निर्माणका निम्ति चाहिँ ए अन्तरिम सरकारले पनि काम गरिरहेको छ है भन्ने देखाउनका निम्ति पनि उहाँले काम गर्नुपर्छ। हामीले त्यो अनुसार सुझाव पनि दिएका छौँ, अरू मन्त्रीहरूलाई पनि हामीले त्यो भनेका छौँ क्या।
त्यही त, यो विषयमा चाहिँ कस्तो छ भने अब प्रधानमन्त्री, त्यतिखेरको प्रधानमन्त्री होइन, गृहमन्त्रीदेखि लिएर सबैलाई चाहिँ पक्रिनु पर्यो, जेल लगाउनु पर्यो, सजाय दिनु पर्यो, जति पनि बच्चाहरूको हत्या भएको छ भन्ने खालको कुराहरू आइरहँदा फेरि अहिलेको प्रधानमन्त्री, अहिलेको सरकारलाई निकम्मा पनि भनेर भनिरहेछ। हामी एउटा फर इक्जाम्पल, एउटा इक्जाम्पलको कुरा गरौँ। यदि तपाईँ प्रधानमन्त्रीको ठाउँमा तपाईँ बन्नुभएको भए तपाईँले पक्रन सक्नुहुन्थ्यो ओलीलाई, रमेश लेखकलाई?
होइन, यस्तो छ हेर्नुहोस् है, अब म प्रधानमन्त्री भएको भए के गर्थेँ अथवा होइन यी यस्ता कुराहरू भन्दा पनि होइन, जनताले तिरेको कर र त्यो करबाट बन्दुक किनियो होइन, त्यो बन्दुक चाहिँ सुरक्षाकर्मीको हातमा छ होइन, त्यसको नैतिक जिम्मेवार कसको हुन्छ, को हुन्छ भन्नु त होइन? तपाईँको यो अफिसभित्र केही घटना घट्यो भने तपाईँको नैतिक जिम्मेवार हुन्छ कि हुँदैन?
हुन्छ, त्यो चाहिँ सरकारको भयो त्यतिखेरको।
होइन, उमेरजन्य कुराले नेपालको प्रचलित कानुन अनुसार उमेरजन्य कुराले 70 वर्षभन्दा माथि अथवा कति पुगेका मान्छेहरू जेल पनि जाँदैनन् कि जस्तो लागिरहेछ क्या मलाई चाहिँ, होइन त जेलमै छन् भने पनि बाहिर आउँछन् होला होइन। तर त्यो बेलाको प्रधानमन्त्रीको हिसाबले चाहिँ केपी ओलीजी होइन जिम्मेवार हुने कि नहुने भन्ने क्या। अब होइन अर्को गृहमन्त्री जिम्मेवार हुने कि नहुने होइन, त्यही त हुने कि नहुने।
हुनु त पर्ने हो, तर उहाँहरू हुनै भएन।
मैले हो अब के भयो त, के भयो?
त्यो सरकारले पनि केही गर्नै सकेन भन्छ नि त।
हाम्रो बच्चाहरू, हाम्रो गरिबको छोरछोरीहरू, हाम्रो भाइ बहिनीहरू यसै गरी मर्ने भने क्या गोरु मरे जस्तो हुने? शहीद मात्रै घोषणा गरिदिएर हुन्छ? म त आफै पशुपति पुगेको छु, आफै अस्पतालको बेडमा पुगेको छु होइन, के त भने क्या। अनि मन्त्री बन्ने, प्रधानमन्त्रीमा कसैलाई केही नगर्ने, अनि त्यो मरेको मरे मरे हुने, खुट्टा काटेको काट्यो काटै हुने होइन, अनि आमाहरू रोएको रोइ हुने, अब अहिले समातिने, त्यो गरिब पुलिसलाई चाहिँ भोलि चाहिँ मान्छे मारेको आरोपमा भित्र हालेर हुन्छ भने क्या। मैले अघि नै भने नि, त्यस्तो गर्न के चाहिँ गर्न खोजेको हो भनिदिनु पऱ्यो नि त होइन। ठिक छ, एउटा अब तपाईँले के भन्नुभयो भने अब के गरौँ भने अब पुसको 7 गते हो कि कति गते होइन, 3 महिना पुग्दैछ, थाहा छ नि त, त्यो छानबिन आयोग बनेको छ होइन।
त्यही त प्रधानमन्त्रीले हजुर, छानबिन आयोग छ, त्यहाँ बयानै दिनु जानु भएको छैन।
आज चाहिँ अब 19 गते हो, सुन 19 गते भइसक्यो होइन, छानबिन आयोग चाहिँ पुसको 7 गते छ। ल ठिक छ, सरकारले के भन्ला भने हामीले छानबिन आयोग बनाएका छौँ, निष्पक्ष छानबिन आयोग बनेका छौँ, त्यसले रिकमेन्डेसन गर्छ भनेर भन्ला। ल त्यो दिनसम्म पर्ख्यौँ, ल ठिक छ, यत्रो दिन त पर्ख्यौँ हामी होइन, त्यसपछि त कुरा त उठ्छ हेर्नुहोस् होइन। अहिलेसम्म सुशीला आमाको सरकार हामीले सपोर्ट गर्नुपर्छ, जेनजीका सपनाहरू खेर फाल्नु हुँदैन। एउटा पहिलो देशको होइन पहिलो आमा प्रधानमन्त्री भनौँ न, एउटा लेडिज प्रधानमन्त्री पनि इतिहासमा होइन, हाम्रो मेल डोमिनेन्ट सोसाइटीमा पितृसत्तात्मक समाजमा उहाँ बन्नुभएको छ भनेर न हामीले अहिलेसम्म सपोर्ट गरिरहेको हो नि त होइन। सपोर्ट गरिरहेका छौँ, साथ दिइरहेका छौँ, हामी बलियो खम्बा बनेर उभिन्छौँ, कारबाही गर्नुहोस्। अब कारबाही कसलाई गर्ने त होइन, केही नहुने। अनि मैले भने ऊ त गोली हान्ने त त्यो पुलिस थियो त्यो भनेर त भएन
त्यही त, सिसिटिभी हेरेर त्यही जनताहरूलाई नै पक्राउ गरिरहेछ भन्ने कुरा हो।
हो। मैले के बुझेँ भने, मैले बुझेको कुरा के हो भने त्यही त, जो मान्छे शहीद भए ऊ शहीद भए, घाइते उनीहरू घाइते भए होइन। अब जो बाँचेको छ उसलाई चाहिँ आतङ्ककारी बनाउने होइन। अनि जो अब अनि अनि
त्यही त, जस्तो जेएनजीको मागहरू चाहिँ हुँदाहुँदै पनि अहिलेको सरकारले चाहिँ किन चाहिँ पक्राउ गर्न सकेन त्यतिखेरको जो जिम्मेवारमा पदमा रहनु भएको थियो भन्ने कुरा हो कि उहाँहरूको पनि कठिनाइ हुन्छ, उहाँहरूको पनि बाध्यता हुन्छ कि कस्तो हो?
होइन, यस्तो छ। अब हत्यामा होइन त्यत्रो हत्या भएको छ, यत्रो अब ल 45 जना भन्दा माथि त शहीदै घोषणा गरेको छ नि, तिनीहरू त गोली लागेरै मरेको हो होइन।
हो हो।
कति उनीहरूको कुरा सुन्छु म कहिलेकाहीँ, सरकार तत्कालीन सरकारका मान्छेले 19 जना पो हो त, अरू कसरी मऱ्यो भन्छ होइन। त्यो पछि पछि मरेको हो नि त, त्यो दिन गोली लाग्यो पछि पछि होइन, बिस्तारै मऱ्यो, पूर्व मऱ्यो, उपचार हुँदा हुँदै मऱ्यो होइन, तिनीहरू त्यो त्यसरी चाहिँ उहाँहरूको डेथ भयो होइन।
बिस्तारै बिस्तारै उपचार हुँदा हुँदै मृत्यु भए।
त्यत्रो मान्छेहरूको चाहिँ हत्या भएको छ क्या, मास किलिङ भन्छ क्या यसलाई, नरसंहार भन्छ होइन, नरसंहार हो नि यो त होइन। अब यो कुरामा चाहिँ नेताहरूलाई अथवा सम्बन्धित होइन प्रधानमन्त्री सरकारको प्रमुख भएको नाताले होइन सम्बन्धित गृहमन्त्रीहरूलाई रिस्पोन्सिबल बनाएन, जिम्मेवारी बनाएन भने भोलि आउने सरकारले पनि त्यस्तै गर्दैन होइन? अन्त यहाँ मान्छे आवाज कसरी उठाउने भन्नु त, के गर्ने? बङ्गलादेशमा के भयो हेर्नु त, बङ्गलादेशमा के फैसला गरेको छ
मृत्युदण्डको फैसला भयो नि उहाँलाई त।
तर त्यहाँ पनि लाग्यो 1-1.5 वर्ष होइन। अब म त यो त्यस्तो त म भन्दिनँ होइन, तर कुरा के हो भने नैतिक जिम्मेवार उहाँहरू लिएर के वहन गर्ने हो त्यो चाहिँ गर्नुपर्छ हेर्नुहोस् होइन। उहाँलाई कसरी एक्युज गर्ने हो, उहाँलाई त्यत्तिकै छोड्ने हो त होइन? के हाम्रो पर्सनल दुश्मनी होइन क्या, हामीले गुमाउनु पर्ने कुरा गुमाइसक्यौँ होइन।
दुश्मनी होइन, उहाँहरू जिम्मेवार पदमा हुनुहुन्थ्यो, त्यो हिसाबले त्यतिखेरको जिम्मा चाहिँ नैतिक जिम्मा चाहिँ उहाँहरूले लिनु पर्यो भन्ने कुरा त हो।
हो हो, हामीले गुमाउनु पर्ने कुरा सबै गुमाइसक्यौँ क्या होइन। हाम्रो त फर्केर आउँदैन नि, हाम्रो भाइहरू फर्केर आउँछ, हाम्रो दाईहरू फर्केर आउँछ, हाम्रो साथीहरू फर्केर आउँछ होइन। हामीले त आँखा अगाडि दागबत्ती दिएका छौँ नि, आँखा अगाडि उनीहरूको हस्पिटलमा चित्कार देखेका छौँ नि त, उनीहरू त फर्केर आउँदैन नि होइन। तर जनता हो नि, जनता सबभन्दा राजनीति के का लागि गर्ने? राजनीति जनताका लागि गर्ने होइन, राजनीति आवाजविहीनहरूको भोइसका लागि गर्ने होइन, भोइसलेसहरूको भोइस चाहिँ मूलधारमा ल्याउन पोलिटिक्स गर्ने होइन।
हो हो हो।
अनि भोइसलेसहरूलाई चाहिँ बिरालो मारे जस्तो जनावरलाई मारे पनि नि अहिले तपाईँलाई थाहा छ सीसीटीभी क्यामेरा कहीँबाट भिडियो लिकेज भयो भने होइन कारबाही हुन्छ क्या।
होइन, त्यो त अब कानुन लागिहाल्छ, कारबाही हुन्छ।
यहाँ त मान्छे मारेका छन्, मान्छे सस्तो छ, गरिबका छोराहरू सस्तो छ। गरिब भने जहिले राजनीति गर्नलाई मात्रै हो, जहिले भोटर ब्याङ्क मात्रै बनाउने हो, जो आए पनि यस्तै गर्ने हो, जो आए पनि मारिदिने होइन। हाम्रो ज्यान त्यति सस्तो छ भन्नु न, कति सपनाहरू थियो होला नि क्या होइन, कति चाहना थियो होला नि, कति सपना थियो होला नि, कति आमाहरू, त्यो आमाहरू हेर्नु त कतिजना आमाहरू रोइरहेछ।
हो।
अस्ति अस्ति यहाँ तल फेरि फेरि 2 महिना 3 महिनामा हुने कार्यक्रममा आएर होइन, त्यो पेन नै फिल नगर्ने होइन हो।
त्यो त एकदमै ठुलो पीडा छ परिवारमा।
त्यसकारण अब यहाँ के भइरहेको छ, अब के हो के हो होइन, जसले चाहिँ मान्छे माऱ्यो उनीहरू नै तह लगाइदिन्छौँ, ठेगान लगाइदिन्छौँ भन्ने तरिकाले कुरा गरिराख्नु भएको छ है। यसरी डर देखाएर, धम्की देखाएर है, यसरी चाहिँ युवाहरूलाई त्रासमा राखेर यो चाहिँ हुँदैन क्या, यो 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 चाहिँ हुनु हुँदैन। तर अब उहाँहरूले के भन्नुभएको छ भने हामीले छानबिन समिति बनाएका छौँ भन्ने होला, ठिक छ।
अँ,
आज 19 गते भइहाल्यो होइन, अब 20 गते होइन, 7 गतेसम्म सकिन्छ, हेरौँ न त।
हजुर। जस्तो अस्ति भर्खरै उज्यालो पार्टीको चाहिँ घोषणा सभा भएको थियो, त्यहाँ तपाईँ पनि आउनुभएको थियो?
म चाहिँ त्यहाँ गएको थिएन,
तपाईँ होइन त्यहाँनिर?
म चाहिँ कुलमान दाई ए होइन। अनि त्यसपछि मेरो अहिले मेरो स्पष्ट के छ भने
तपाईँ पार्टीमा आबद्ध हुनुहुन्न अहिले?
नै म छैन नि पार्टीमा त, म स्वतन्त्रै छु, पार्टीमा छैन नि।
ए ओके, स्वतन्त्रै हो अहिलेसम्म? ओके।
मेरो स्पष्ट बुझाइ के छ भने अब होइन, अब चाहिँ पनि अल्टरनेटिभ राजनीति गर्छु भन्नेहरू, वैकल्पिक राजनीति गर्छु, नेपाललाई चाहिँ राम्रो बनाउँछु, नेपाली जनताको सुखका निम्ति काम गर्छौँ होइन, नेपालको सबै कुरालाई हामी राम्रो बनाउँछौँ, सुखी बनाउँछौँ, नेपाली जनतालाई चाहिँ अगाडि बढाउँछौँ, गरिबमा रहन दिँदैनौँ भनेर राजनीति गर्नेहरू एक ठाउँमा आउनुको विकल्प छैन।
गर्छु भन्नेहरू।
म त्यसमा लबिङ गरिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई पनि मैले त्यही भनेको छु होइन, कुलमान दाईलाई पनि मैले त्यही भनेको छु, बालेन शाहको टोलीलाई पनि मैले त्यही भनेको छु, जेनजी अगुवाहरूलाई पनि त्यही भनेको छु, हर्क साम्पाङलाई पनि मैले भेटेर फेरि त्यही भनेको छु क्या।
के भयो उहाँहरूको रेस्पोन्स कस्तो छ?
ए
उहाँहरू मिल्न सक्नुहुन्छ?
अब उहाँहरू हामी ट्राई गर्दैछौँ, मिल्दैछौँ भन्नुहुन्छ, नमिलेर चाहिँ सुख छैन हेर्नुहोस् है, होइन
तर त्यो खालको अवस्था त देखिँदैन त अहिलेको सिचुएसनहरू हेर्ने हो भने।
होइन, मिल्नुहुन्न भने चाहिँ जनताले प्रश्न गर्छन् उहाँहरूलाई के का लागि राजनीति गर्ने, के का लागि क्या। जनताले मिलेर आउनुहोस्, हामी भोट हाल्छौँ। रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह, जेनजी अगुवाहरू, हर्क साम्पाङहरू, तपाईँहरू एक भएर आउनुहोस्, एउटा सहमति टुङ्ग्याएर आउनुहोस्, यो देशलाई निकास दिने गरी आउनुहोस्, हामी 2/3 दिन्छौँ, भोट हाल्छौँ भन्दा भन्दै पनि कोही मिल्दैन भने लडाइँ चाहिँ के को हो त? कि त सबैले भन्नु पऱ्यो हामीलाई प्रधानमन्त्री चाहिएको छ, हामीलाई मन्त्री चाहिएको छ।
तपाईँ पनि लबिङ गर्दै हुनुहुन्छ एकताको लागि भनेपछि तपाईँले चाहिँ के देख्नुभयो त अहिलेसम्म प्रयास गरिराख्दाखेरि के छ रिजल्ट कस्तो होला त?
Why not? होइन, रिजल्ट हेर्नुहोस्, अब रिजल्ट चाहिँ चुनावी गठबन्धन गर्ने कि भन्ने पनि उहाँहरूको कुरा चाहिँ मैले सुनिरहेको छु होइन। होइन, त्यतिले हुँदैन। गठबन्धन के का लागि भन्नु न, गठबन्धन त काङ्ग्रेस र एमाले नि गर्छ नि होइन। गठबन्धन त सबैले गर्दै गठबन्धन गर्ने अनि जनताको भोट लिने, फेरि पछि छुट्टा छुट्टै जाने भन्ने हुन्छ। हामीलाई यो देशमा निकास चाहिएको हो क्या, हामीलाई यो देशमा विकास चाहिएको हो, जेनजीका मुद्दाहरू इस्टाब्लिस्ड गर्ने कुराहरू हामीलाई चाहिएको छ क्या। यो देशमा फेरि कहिल्यै यस्तो नहोस्। कोही अब चाहिँ राजनीतिक लडाइँको नाममा मैले त 10 वर्ष यो सडकमा बिताएँ, मेरो धेरै साथीहरूले बितायो, तपाईँहरूले पनि त्यही खिच्नुभयो क्या। राम्रो यो देशमा चाहिँ रकेट उडेको, यो देशमा चाहिँ राम्रो ठुल्ठुलो चाहिँ हस्पिटलहरू बनेको होइन, ठुला युनिभर्सिटीहरू बनेको, कल कारखाना खोलेको, उद्योग खोलेको खिच्ने दिन आओस् न तपाईँहरूलाई पनि होइन, हामी पनि आहा भनेर गर्व गर्ने ठाउँ आओस् न क्या होइन।
उम्, हो। उम्, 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 उम्,
अब फेरि पनि अबको 5 वर्ष फेरि अर्को युद्ध गर्ने, अर्को क्रान्ति गर्ने, फेरि गरिबका छोरछोरीहरू मर्ने, फेरि तपाईँ हामीले तिरेको करबाट बनेका संरचनाहरू जल्ने, ध्वस्त बनाउने, सधैँ यस्तै बनाउने नेपाललाई।
उम्, उम्,
यो कुरा त सही समयमा उहाँहरूले सोचिदिनु पर्यो नि त।
उम्,
हामी युवा साथीहरू के भनिरहेका छौँ भने, अघि तपाईँले मलाई मन्त्रीको कुरा गर्नुभयो नि होइन, हामी मन्त्री होइन क्या, अझै 10 वर्ष सांसद पनि नलडेर, वडा अध्यक्ष पनि नलडेर, मेयर पनि नलडेर उहाँहरू मिलेर आउनुहुन्छ भने चुनाव मात्रै प्रचार गर्ने क्या, उहाँहरूको पार्टीको कार्यकर्ता भएर काम गर्ने, हामी एकदम क्याडर उहाँहरूलाई नेता बनाउन, त्यो गर्न हामी तयार छौँ क्या।
उम्, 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 उम्,
म मात्रै होइन, लाखौँ युवाहरू त्यो गर्न तयार छ, लाखौँ युवाहरू पदत्याग गर्न तयार छ, लाखौँ युवाहरू सांसद नउठ्न हामी तयार छौँ, वडा अध्यक्ष नउठ्न तयार छौँ, मेयर नउठ्न तयार छौँ।
उम्, उम्,
तर मेरो एउटै आग्रह के छ भने, त्यो तपाईँको पनि आग्रह हो, त्यो आम युवाहरूको आग्रह हो, आम नेपालीहरूको आग्रह हो, मिलेर आउनुहोस् न।
उम्, मिलेर आउनु पर्यो।
मिलेर के का लागि भन्नु न, फरवर्ड नमिल्नुपर्ने कारण के?
उम्।
मिलाउनुहोस् न।
आखिर गर्ने भनेको देश विकासकै लागि हो, जनताकै लागि हो।
हो, एकजनालाई पार्टीको सभापति बनाउनुहोस्, एकजनालाई प्रधानमन्त्री बनाउनुहोस् होइन, उमेर सबैजनाको 50को हाराहारी छ, एकजनाकोलाई गृहमन्त्री बनाउनुहोस् होइन।
उम्, उम्, उम्,
165 निर्वाचन क्षेत्र छ, हर्क साम्पाङ उठ्ने धरानबाट होला, कुलमान घिसिङ उठ्ने रामेछाप हो कि काठमाडौँबाट होला, रवि लामिछाने उठ्ने चितवनबाट होला, अर्को उठ्ने अर्को ठाउँबाट होला।
उम्, उम्, उम्,
165 ठाउँ फरक फरक छ।
उम्,
त्यहाँदेखि आएर भोलिको दिनमा एउटाले गृहमन्त्री बन्ने, अर्कोले प्रधानमन्त्री बन्ने, अर्कोले पार्टी चलाउने, कसैले मन्त्री बन्ने, गरौँ न, हामी श्रम गर्न तयार छौँ, हामी काम गर्न तयार छौँ।
उम्। तपाईँले अब सोसल साइटहरूतिर त सबै देखि नै रहनु भएको, देखि नै सकेको, तथापि भेटेर पनि लबिङ पनि गरिरहनु भएको हिसाबले कुलमान घिसिङ कस्तो व्यक्ति हो तपाईँको नजरमा?
It's very good होइन। उहाँको बारेमा त तपाईँको दायाँ बायाँ कुरा गर्नै छैन नि होइन।
उम्,
यत्रो उहाँ व्यवस्थापकीय पाटोमा त कति स्ट्रङ हुनुहुन्छ उहाँ, हेर्नुहोस् त होइन। यत्रो लोड सेडिङको नै उहाँले के गर्नुभयो भने अन्त्य गरिदिनु भयो। असाध्यै राम्रो हुनुहुन्छ, उहाँको म्यानेजमेन्ट शैली एकदमै राम्रो छ, व्यवस्थापन गर्ने शैली, अनि शालीन हुनुहुन्छ। त्यही भएर मैले अस्ति नै स्ट्याटस पनि लेखेको थिएँ अब होइन, बालेनको आर्किटेक्ट इन्जिनियर, कुलमानको जस्तो म्यानेजमेन्ट गर्ने शैली, हर्क साम्पाङको जस्तो श्रम, रवि लामिछानेको जस्तो चाहिँ निडरपना, अनि जेन्जीहरूको जस्तो चाहिँ एउटा भनौँ न त्यो वर्किङ स्टाइललाई चाहिँ मिलाएर देशलाई अगाडि बढाउँ त भनिरहेको छु मैले।
उम्, उम्। जस्तो कुलमान घिसिङलाई एमसिसीको मतियार भनेर आरोप आइरहेछ नि, के भन्नुहुन्छ तपाईँ?
कुलमान घिसिङजी आफैले बोलिसक्नु भएको छ नि।
उहाँले त बोलिसक्नु भएको छ, तथापि पनि जनताहरू कतिले त पत्याउन तयार छैनन् नि।
अब यसो नगरौँ कि त्यो सरकारले गर्ने निर्णय हो, त्यो कुलमान घिसिङले गर्ने निर्णय होइन होइन।
उम्,
त्यसकारण अहिले कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, जेन्जीका लिडरहरूलाई चाहिँ हामी बचाउँ भन्ने हो क्या मेरो चाहिँ होइन।
उम्,
उहाँहरूलाई चाहिँ एकले अर्काले खुइल्याउने होइन।
उम्,
सरकारले गरेको निर्णयसँग कर्मचारीसँग के सरोकार भन्नु त, अर्थमन्त्रीले गर्ने निर्णय हो नि।
उम्, उम्। तथापि पनि उहाँलाई चाहिँ गालीहरू देखिरहेको देखिन्छ कि?
त्यसो नभनौँ, त्यसो नभनौँ, त्यसो भन्नु हुँदैन होइन।
उम्,
मैले त त्यत्रो चाहिँ रवि लामिछानेमाथि पनि राज्यले प्रतिशोध साधेको हो भन्ने मान्छे हो क्या म।
उम्, हजुर, अँ,
किन भन्दाखेरि उहाँको केस अदालतमा छ, त्यस्तै केस लागेका मान्छेहरू बाहिर बसेर त्यो मुद्दा लडिरहेका छन् क्या।
उम्, उम्,
भोलि अदालतले के भन्छ त्यो अदालतको कुरा हो, तर त्यो हुँदा त्यो फैसला नहुँदासम्म त रवि लामिछानेलाई त बाहिर राखेर सहजीकरण गर्न सकिन्थ्यो नि त।
उम्, उम्,
बालेनजीलाई होइन मान्छेहरूले के के लुसिफर दुनियाँदारी भनेर त्यो हर्क साम्पाङलाई के भनिरहेको छन्, मेरो चाहना के हो भने त्यसो नगरौँ क्या होइन।
उम्,
यो देशमा हामीलाई निराशाको खेती चाहिएको छैन, हामीलाई घृणाको राजनीति चाहिएको छैन।
उम्,
प्लिज पुगिसक्यो क्या त्यो होइन। त्यो पुराना राजनीतिक दलहरूले गर्दा गर्दा एकले अर्कालाई गाली गर्दा गर्दा यो देश लुट्दा लुट्दा होइन, कसैले केही भन्दा भन्दा यस्तो भइसकेपछि नयाँहरूलाई त्यसो कसैले कसैलाई नभनौँ, कोही कसैको भाग खोस्न जाने पनि होइन, सबैले आफ्नो कर्म गरे अनुसारको खाने हो। त्यसकारण अहिले कम्तीमा यो 3-4वटा पात्रसँग भेटेरै पनि अनि उहाँहरूको निकटतम मान्छेहरूलाई पनि मैले त मिल्नु भएन भने 2, 4, 20, 25 सांसद त उहाँहरू लिएर आउनु होला, तर नेपाली जनताले उहाँहरूलाई कहिल्यै माफ गर्दैन क्या, आइहाल्छ नि होइन।
उम्, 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 उम्,
अबको 5 वर्ष पछाडि त यिनी के हुन्छ भन्नु न, अलि सिट हर्क साम्पाङले ल्याउनु होला है, अलि सिट कुलमान दाईले ल्याउनु होला, अलि रवि दाईको पार्टीको आउला होइन, अनि आउला के हुन्छ, लुछा लुछ हाना हान काटा काट, मन्त्रीको हुने होइन, यो को हुने, अनि एमालेको पनि सिट आउला, काङ्ग्रेसको पनि आउला, नेकपाको पनि आउला, अरू अरूको मधेसी दलको आउला, यता गठबन्धन ढालेको छ अहिले मधेसको सरकार हेर्नु न। त्यस्तो भयो भने कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, जेनजीका नेता भन्नेहरू होइन, अनि हर्क साम्पाङहरूको इज्जत बचिरहेको छ त। त्यसपछि राजनीतिक रूपमा उहाँहरूले हामी टिकिरहेको छौँ, हामीलाई यसै गरी जनताले माया गर्छन् भन्ने लाग्छ। यदि यो देश बनाउनु छ भने एग्रिमेन्ट गर्नुहोस्, सम्झौता गर्नुहोस् होइन। एक कार्यकाल एउटा प्रधानमन्त्री हुने, त्यसपछि अर्को पार्टी सभापति हुने, प्रधानमन्त्री हुने, अर्को अर्को हुने, अर्को मन्त्री हुने, यसरी काम गरौँ न।
हर्क साम्पाङको बारेमा के भन्नुहुन्छ, कस्तो व्यक्ति?
मलाई मैले भने मलाई उहाँ मन पर्नुहुन्छ। उहाँको मैले भने कुलमानको व्यवस्थापिकीय शैली देशलाई चाहियो, बालेनको स्ट्रक्चरल कुरा चाहियो, हर्क साम्पाङको श्रम चाहिँ चाहियो।
चाहियो।
संसारको कुनै पनि देश श्रम नगरी बन्दैन, श्रम त गर्नै पर्छ। श्रम भनेको काम, श्रम गर्ने शैली फरक होला, काहीँ डोजरले श्रम गर्नु पर्ला, काहीँ टेक्नोलोजीले श्रम गर्नु पर्ला, सम्पदा लिम्बूले भोलि मिडियाकै श्रम गर्नु पर्ला होइन। तपाईँ मिडियाकर्मी हो नि त, तपाईँले के भन्ने भने अल्टरनेटिभ राजनीति गरिरहेका 100 जना मान्छेलाई जिताउनका निम्ति विभिन्न निर्वाचन क्षेत्रमा एक रुपियाँ नलिएर चाहिँ म क्याम्पेनिङमा हिँड्छु भने त्यो तपाईँको श्रम हो क्या होइन। अनि जो युवाहरू छ अहिले जेनजीहरू अस्ति आन्दोलनमा आएछन्, तिनीहरू भोलि सबैजना चाहिँ पुनर्निर्माणको श्रममा जोडिने होला क्या। त्यसकारण श्रमको आफ्नो स्टाइल हुन्छ। श्रम भनेको आत्मनिर्भर हुने कुरा हो। कृषिमा जोइन होला, भोलि डक्टरमा जोइन होला, टिचरमा जोइन होला, पुलिसमा जोइन होला, वकिलमा जोइन होला।
सबै क्षेत्रमा हुन सक्छ।
त्यसकारण उहाँको त्यो अभियान is very good होइन, एकदम राम्रो छ।
उहाँलाई केही छ सुझाव?
उहाँलाई के छ भने उहाँ युवाहरूले असाध्यै रिस्पेक्ट गर्ने पात्र हो होइन। मोफसलबाट, मोफसल भनेको मूलधारको राजनीतिबाट टाढाबाट भुइँ मान्छे भएर असाध्यै लोकप्रिय नेपाली युवा के अरे आम युवाहरू जो हुन्छ नि, तल्लो वर्गका युवाहरू क्या, त्यस्तो पात्र भएको हुनाले सबै कुरामा सम्मान छ, रिस्पेक्ट नै छ। तर तपाईँ पनि यो चाहिँ एकत्व हुने कुरामा जोड्नुहोस्, संवादमा लाग्नुहोस् होइन। रासोपासँग संवाद गर्नुहोस्, कुलमान घिसिङसँग संवाद गर्नुहोस्, बालेनजीहरूसँग संवाद गर्नुहोस्, अरू विभिन्न पार्टीहरूसँग जेनजीसँग संवाद गर्नुहोस् र सके जति चाहिँ एक हुने गरी चुनाव लड्ने बाटोको चाहिँ निर्माण गरौँ भन्न चाहन्छु उहाँलाई म।
तपाईँको अहिले कुनै पार्टीमा आबद्ध हुने चाहना छैन त्यसो भए?
अब के हुनु आबद्ध होइन, हेर्नुहोस् मैले भने नि अघि मन्त्री हुने कुरा र अहिले पार्टीमा आबद्ध हुने कुरा म उस्तै देख्छु क्या।
उस्तै हो।
किन भन्दाखेरि त्यो रगतको टाटा आलाहरू नै सुकेका छैनन् नि होइन। के हुन्छ भन्नु न, के हुन्छ ल, के हुन्छ? म एउटा पार्टीमा गएँ, म सांसद भएँ, के हुन्छ? केही हुनेवाला छ? केही पनि हुनेवाला छैन क्या। हेमराज थापा सांसद लेखाउनै छैन क्या मलाई हुनै छैन, मलाई केही भन्नु छैन। यो देश बने पुग्यो क्या, यो देशमा शान्ति भए पुग्यो। युवा ती शहीदहरू जो मरे तिनीहरूले जे सोचेर त्यो दिन माइतीघर मण्डलाको आन्दोलनमा आएका थिए नि होइन, धेरैलाई म चिन्छु क्या होइन, तिनीहरूको सपना पुरा भए पुग्यो क्या मलाई। त्यहाँ मौका यही हो। जेनजीहरूले चाहिँ एमाले काङ्ग्रेस माओवादीहरूलाई लखेटेको छ, अब यही बेला पार्टी खोलिहालौँ, सांसद भइहालौँ होइन, लोगो लगाइहालौँ, तलब खाइहालौँ भन्ने छ र भात खान पुगेको छ। हिँडिरहेको छु, डुलिरहेको छु, मान्छेले माया गरिरहेका छन्, सेवा गरिरहेको छु, पुगिसक्यो मलाई। तर यो सबैलाई एक चाहिँ बनाऊ, त्यो एक बनायो भने चाहिँ त्यसपछि पो बल्ल यो देश हामीले चाहे जस्तो होला, हाम्रो दुई तिहाई आउला, संविधान संशोधन गर्ने ठाउँमा हामी पुगौँला। संविधान संशोधन गरिसकेपछि यो देशका आम मान्छे, सर्वहारा मान्छे, भुइँ मान्छे, गरिब, पीडित, युवा, मजदुर, दलितहरूले जे चाहेको छ त्यो पुरा गर्ने ठाउँमा हामी पुगेपछि पो राजनीति गर्नुको मजा आयो। म एक कुनै पार्टीमा गएँ, चुनाव लडेँ होइन, अनि सांसद भएँ, आएँ, तलब खाएँ, संसद भवनभित्र हल्लिएँ, हात हल्लायो, लोगो लायो, टक्क बाहिर निस्किँदाखेरि बाहिरनिर उभिएका पत्रकारहरूलाई यो त्यो दायाँ भन्यो, के हुन्छ त्यसले भन्नु न? अस्ति नै सांसद थिए नि, थिएन न अस्ति 79मा कति नयाँ सांसदहरू भएका थिए, एउटा काम भन्नु न, कुनै सांसदले गरेको मलाई एउटा काम भनिदिनु क्या। 2079 सालमा निर्वाचित भएका पुरानाले त गरेर नयाँहरूले गरेको एउटा काम केही नहुँदो रहेछ नि त। सांसद मात्रै भएर पनि, सांसदै मात्र भएर के गर्ने? ल बोल्नुभयो, केही नयाँ राजनीतिमा आशा सञ्चार गर्नुभयो, ठिक छ। अहिले दिनभरि बोली सुनेर बेलुकी घरमा त्यो बोलीको खाना त खाइँदैन, घरमा त भात खानु पर्यो। त्यसकारण पनि अल्टरनेटिभ राजनीति गरिरहेकाहरू मिलेर सरकार बनाउन आवश्यक छ, संविधान संशोधन गर्न आवश्यक छ। म त्यो गराउने बाटोमा नै अगाडि बढिरहेको छु।
अब यो तपाईँ यो पोलिटिकल, अब यो सामाजिक अभियन्ता भएर अथवा यो पोलिटिकल क्षेत्रमा पनि तपाईँको निकै लगाव छ, लबिङ पनि गरिरहनु भएको छ होइन? योदेखि बाहेक तपाईँले अरू के केमा, के के क्षेत्रमा अलिक बढी रुचि लगाएर हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, के छ?
म त सबै चिज अध्ययन गर्छु, सब चिज।
हो?
तपाईँ र म कुनै एउटा एपिसोड बनाउँला, 10वटा फरक फरक फिल्डका मान्छे ल्याउनु होइन। म मुभी पनि त्यत्तिकै हेर्छु, साउथ इन्डियन मुभीदेखि बलिउडदेखि हलिउडदेखि इरानीदेखि सर्भाइभलदेखि सबै बुकहरू त्यत्तिकै पढ्छु, म्युजिकहरू पनि त्यति सुन्छु म, इरानी म्युजिक सुफीदेखि लिएर गजलदेखि लिएर लोकपक ऱ्याप सबै होइन।
हो?
ट्रेकिङ तपाईँ हेर्नुहोस्, म एभरेस्ट बेस क्याम्प गइसकेँ मैले होइन, लोमान्थाङ गइसकेँ, थोराङला पास हानिसकेँ, म रारा गइसकेँ, अन्नपूर्ण सर्किट म हानिसकेँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि म डुलिसकेँ हो।
हजुर।
खानाको पनि म सोखिन हो क्या, मलाई जहाँ जे पाउँछ त्यो म खान्छु होइन। अनि त्यसपछि बिहान एक्सर्साइज पनि म गर्छु। त्यसकारण अल कुरा अध्ययन भन्ने कुरा त तपाईँले मलाई सोध्नुभयो भने म राजनीतिक दर्शनको पनि अध्ययन गर्छु होइन, राजनीतिक दर्शनको पनि अध्ययन गर्छु, मिसाइलको पनि अध्ययन गर्छु, बुद्धको पनि अध्ययन गर्छु, मोहम्मद पैगम्बरको पनि अध्ययन गर्छु, येशू ख्रिस्टको पनि अध्ययन गर्छु, भगवान् शिवको पनि अध्ययन गर्छु है। अनि त्यसपछि संसारका प्रख्यात धार्मिक स्थलको बारेमा पनि अध्ययन गर्छु, संसारका बदनाम जुवा अखडाको बारेमा पनि अध्ययन गर्छु क्या। जस्तो मल्टिमिडिया हुन्छ नि मोबाइलमा, मेरो कामै अध्ययन गर्ने हो, कामै अध्ययन गर्ने, पढ्ने, डुल्ने
अध्ययन गर्ने है। मैले के त्यो नेपाली चलचित्रसँग रिलेटेड कलाकारहरूको फोटो राखेको छु होइन, तर तपाईँले चिन्नुहुन्छ पक्कै पनि, किनभने तपाईँले धेरै कुराहरू हेर्नु हुँदो रहेछ।
हो।
उहाँ को हुनुहुन्छ चिन्नुहुन्छ?
समीर
हो, उहाँको फिल्म,
पहिला बाह्र गाउँ, अस्ति चाहिँ बलिदान, विराज भट्टको छोरा
उहाँ कसको छोरा हुनुहुन्छ? ओ my God, सबै चिन्नुहुँदो, तर मैले सजिलै राख्दैन तपाईँलाई।
Dayahang Rai, I love him होइन। त्यो उहाँको जुन थिएटर ब्यास एक्टिङ छ नि, मैले त भनिसकेँ त, म त उता इन्डिया सलाम मुम्बईदेखि सत्या हेर्ने मान्छे होइन, सत्यजित रेका मुभी हेर्ने मान्छे होइन, हारुकी मुराकामीको, अनि तपाईँ सर्भाइभल मुभीहरू वर्ल्डभरि हुन्छ का सबै हेर्छु म। Is good.
उहाँको पछिल्लो समय हेरेको चलचित्र कुन हो?
मनसरा होला, त्यसपछि त हल्का छैन म।
हुन्छ ल, धेरै हेर्नु हुँदो रहेछ, सबै चिन्नु हुँदो रहेछ।
ऊ साम्राज्ञी आरएल शाह भर्खर इङ्गेजमेन्ट गर्नुभयो उहाँले,
ए, उहाँको फिल्म हेर्नु भएको छ?
उहाँको चाहिँ हेरेको छैन है।
ए।
मलाई चाहिँ यो मसालेदार मुभीहरू चाहिँ म त्यति हेर्दिनँ, त्यस्तो होला। बट जेरी हो कि के हो सुरुको, त्यो चाहिँ त्यो बेला म यङ नै त्यस्तै थिएँ नि त, त्यो चाहिँ हेरेको छु। पछि चाहिँ यति हेर्न गएको छैन।
कस्तो नायिका लाग्छ यहाँलाई?
उहाँ चाहिँ के हो भने मनोरञ्जन क्षेत्रको हो क्या है, बुझ्नुहुन्छ नि। एउटा चाहिँ रियल बेस्ट थिएटर, हामी अर्कै त्यो क्लासिकल साहित्यिक पाराको जो हुन्छ नि त्यस्तो दयाहाङ राई टाइपको चाहिँ उहाँहरू होइन त्यस्तो।
को हुनुहुन्छ?
उहाँ चाहिँ थाहा भएन।
जसिता गुरुङ।
जसिता गुरुङ अस्ति उसँग के हाम्रो त्यो के अरे त्यही जेरी अन टपवाला होइन, ओके मैले मुभी हेरिनँ, त्यस्तो मुभीहरू कम हेर्छु म।
त्यहाँको हिरोइन। फिल्म हेर्नु हो? ए ओके, कम हेर्नु, मसालेदार तर स्टोरी छ त्यहाँ पनि, राम्रो छ।
राम्रो छ भन्ने मैले सुनेको थिएँ। मैले चाहिँ म अलि त्यति चाहिँ उहाँहरूको I respect छ उहाँहरूलाई, उहाँ लागिराख्नु भएको छ उहाँहरू
उहाँ?
पुरानो नाम चाहिँ ऊ भएन, तर म उहाँलाई चिन्छु। आमा धेरै भएर खेल्नुहुन्थ्यो पहिला हामी बच्चै हुँदाखेरि, राजेश हमालको होइन त्यस्तो त्यस्तोको हेरेको छु, नाम चाहिँ थाहा छैन।
ए, उहाँ वसुन्धरा भूषाल हुनुहुन्छ।
वसुन्धरा भूषाल हो, ठ्याक्कै अहिले दिमागमा नाम नआएको हो मेरो।
उहाँ पनि नायकै हुनुहुन्छ।
हो मेबी हो नआएको। तपाईँले मुभीको बारेमा भन्नुभएको छ, सरी नाम चाहिँ थाहा भएन, नाम नोटिस गरिनँ मैले, थाहा भएन मलाई।
मुभी थाहा भएन। उहाँ श्रवण घिमिरे लाउरे चलचित्रको नायक हुनुहुन्छ।
ओके
तुलसी घिमिरेको भाइ पनि हुनुहुन्छ उहाँ।
ओके यस,
नयाँ चिन्नु हुँदो रहेछ, पुरानो त्यति चिन्नुहुन्न रहेछ।
अलि पहिलाको भयो, हामी सानै बच्चै थियौँ होइन, बच्चामा मुभी हेरे पनि बिर्सी, हिरोको मुख्य भन्ने थाहा हुन्छ नि त, जस्तो राजेश हमालहरू भुवन केसीहरू थाहा हुने भयो। अब त्यस्तो होइन टाइपको, अलि हामी पछि 90s पछिको मान्छे त्यही।
ठिक छ, सबैमा तपाईँको दखल राम्रो छ। हुन्छ अब हेमराज सर, अब आज हामीले केही समसामयिक विषयमा नि कुराकानी गऱ्यौँ र अब तपाईँले जुन कुरा गर्नुभएको छ यो चाहिँ धेरै चाहिँ नागरिकको चाहना पनि हो कि सबैजना चाहिँ नयाँ पार्टीहरू चाहिँ होइन अल्टरनेटिभहरू चाहिँ मिलेर नै अगाडि बढ्नुपर्छ नै भन्ने हो। त्यसमा तपाईँहरूले पनि मिलाउने प्रयास गरिरहनु भएको छ भन्ने मैले पनि सुनेको थिएँ र यो तपाईँहरूको कार्य सफल पनि होस् र फेरि पनि आउँदो दिनहरूमा फेरि पनि कुनै विषयमा हामी कुराकानी गरौँला। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
तपाईँहरू पनि अलि यो जो जो यहाँ आउनुहुन्छ नि अलि पोलिटिकल ब्याकग्राउन्डको साथीहरू, उहाँहरूलाई चाहिँ तपाईँहरू कहिले नमिल्ने, तपाईँहरू के एक्ला एक्लै हिँड्ने हो कि तपाईँहरू देशलाई माया गर्नुहुन्छ कि के हो भन्ने कुरा सोध्नु होला तपाईँहरू पनि। एक
उहाँले त सधैँ भन्नुहुन्छ हामी मिल्नुपर्छ नि, मिलेर जाने हो।
यसो त्यो कुरा केले भन्नु भएन भने त्यो दिमागले भन्नु भएन क्या, त्यो दिलले भन्नु पऱ्यो होइन। अब एउटा खास कुरा के हो भने हाम्रो एउटा पुस्ताले मिल्नु पनि पर्छ, त्याग पनि गर्नुपर्छ। जबसम्म हामी सेक्रिफाइस गर्न सक्दैनौँ नि तबसम्म त्यो मुलुक बन्दैन क्या। म हरचोटि जो जो लिडर हुन्छ सबैलाई भनिरहेको हुन्छु म, नेल्सन मण्डेला दक्षिण अफ्रिकाको स्वतन्त्रताका निम्ति 27 वर्ष जेल बस्नुभयो क्या। जब 27 वर्षपछि जेल बसेर बाहिर आउनुभयो, पहिलो चुनाव जित्नुभयो, एक कार्यकाल मात्रै राष्ट्रपति भएर नो, अब म नेक्स्ट पुस्तालाई हस्तान्तरण गर्छु, मेरो त्याग हो भन्नुभयो। महात्मा गान्धीले जिन्दगीभरि आजीवन भारतका निम्ति लड्नुभयो होइन, यति लड्नुभयो, यति लड्नुभयो, यति लड्नुभयो, जीवनको अन्तिम श्वास पनि गोलीले मृत्यु भयो क्या उहाँको। त्यो कन्डिसनमा पनि उहाँले जवाहरलाल नेहरूलाई चाहिँ पिएम बनाउनु भयो क्या, आफू बन्नु भएन। यहीँ तपाईँले हेर्नुभयो भने गणेशमान सिंहले त्यत्रो त्याग गर्नुभयो। मदन भण्डारीको स्पेस हेर्नुहोस् तपाईँ, उहाँ कुनै मन्त्री प्रधानमन्त्री होइन क्या। त्यसकारण मै हुनुपर्छ, म मात्रै हुनुपर्छ, म बाहेक अरू कोही पनि हुँदैन, म भयो मात्रै यो पृथ्वी चल्छ, रुखले अक्सिजन दिन्छ, म भएन भने यहाँ केही पनि हुँदैन भन्ने हामीले सोच्नु हुँदैन। म नभनौँ उही भनौँ। हामीले उही भन्यो भने यो देशमा केही समस्यै छैन क्या। यही अलिअलि भ्रष्टाचार मात्रै समस्या हो, बाँकी त हेर्नुहोस् त हामी नेपाली मान्छेहरू कति प्यारा छ, प्यारा, कति मेहनती क्या। रेमिटेन्सले त देश धानिदिएका छन् युवाहरूले होइन। भनेपछि हामी मिलेर चाहिँ राम्रो तरिकाले एउटा राम्रो सरकार बनाएर जनताले चाहे अनुसारको कानुन होइन बनाइदिएर संविधानमा काहीँ काहीँ संशोधन गर्नुपर्ने होला, त्यो गरिदिएर भ्रष्टाचार नियन्त्रण गर्ने हो भने त नेपाली युवालाई भात दिनु पर्दैन, बेरोजगार भत्ता दिनु पर्दैन, सिटामोल त फ्रीमा दिएको छैन। काठमाडौँमा अरू त अरू छोड्नुहोस् होइन, पिसाब फेरेको पनि पैसा तिरिरहेछौँ क्या युवाले होइन।
हो।
जलस्रोतको दोस्रो धनी देश पानी नै किनेर खाइरहेछौँ क्या। त्यसकारण सरकारले यहाँ कसैलाई केही दिनु परेको छैन। अब म सरकार चलाउँछु भन्नेले चाहिँ एक्लै गएर चलाउन सकिने छैन, तर सबैजना मिल्यो भने सरकार पनि हाम्रो बन्नेछ, देश पनि विकास हुनेछ र भ्रष्टाचारीहरूलाई कारवाही पनि गर्न सक्नेछौँ। त्यसका निम्ति चाहिँ हामी सबैजनाले हातेमालो गरौँ, सबैजना जुटौँ। Thank you.
हस्, thank you.